नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। अत्यन्तै अप्ठ्यारो र जटिल परिस्थिति देखिएको छ मुलुकमा। आन्दोलनमा पनि धरपकड मात्रै होइन, जनधनको क्षति हुने गरी शक्तिको बलको दुरुपयोग भएका दृश्यहरू देखिएका छन्। आन्दोलन आदि आउनुको अगाडिको सन्नाटा हो कि चुपचाप जस्तो देखिएको छ। गएको चैत 15 गते तिनकुनेमा जुन किसिमको दुखद घटना घट्यो त्यसको जिम्मेवार को भन्ने विषयमा जुहारी चलेको छ। त्यसका जनकमान्डर दुर्गा प्रसाईं कहाँ छन् पत्तो छैन। अब आन्दोलन के हुन्छ, अब राज संस्था फर्किने वातावरण बिग्रियो भत्क्यो झन् बदनाम भयो भन्ने चर्चा भइराखेको छ। के हो भएको, कहाँ के भइरहेछ, अब हुन्छ के? आजको चुरो कुरोको चुरो बहसमा फागुन 15 गतेको आन्दोलनका जनकमान्डरका पनि नेता भनेर चिनिनुहुन्छ, ब्रेन भनेर चिनिनुहुन्छ दुर्गा प्रसाईले उहाँसँग सरसल्लाह गरेर धेरै कार्यक्रम अगाडि सार्छन् भन्ने चर्चा सुन्छ, हो कि होइन त्यो उहाँले नै भन्नु होला। खेमराज सेढाई आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। त्यो आन्दोलनपछि उहाँ एकाएक सम्पर्कविहीन हुनुभयो, उहाँको फोन लागेन। आज धन्न फोन लागेर उहाँको घरसम्म आइएछ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा उनै खेमराज सेढाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद उमेश बाबु।
बाहिर दुर्गा प्रसाईको ब्रेन, दुर्गा प्रसाईको दाहिने हात, दुर्गा प्रसाईं चलाउने, दुर्गा प्रसाईको सबै खटनपटन गर्ने खेमराज सेढाई हो भन्ने चर्चा छ। त्यो के कति हो यहाँकै मुखारबिन्दुबाट सुनौला। त्यो चैत 15 गतेको जुन किसिमको ताण्डव भयो तिनकुनेमा, सरकारले बल प्रयोग गर्यो, जनधनको क्षति भयो, पत्रकारदेखि सामान्य नागरिकसम्मको ज्यान गयो। त्यसपछि तपाईँ एकाएक सम्पर्कविहीन हुनुभयो, तपाईँको मोबाइल स्विच अफ भयो, तपाईँ कहाँ हुनुहुन्थ्यो, बल्ल सम्पर्कमा आउनुभयो र आज यहाँसँग कुराकानी गर्ने वातावरण बन्यो। कहाँ हुनुहुन्थ्यो खेमराज सेढाई? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले अघि नै त्यसको उत्तर दिइसक्नुभयो, तपाईँले सोध्ने मान्छेले भनिसक्नुभयो।
आफैले
टुवार्ड the people says के भन्छन् भने दुर्गा प्रसाईको मेन ब्रेनै खेमराज सेनाई हो। दुर्गा प्रसाईले खेमराज सेनालाई नसोधिकन केही नै गर्दैन भन्ने चाहिँ नि बाहिर म्यासेज छ, गएको छ मान्छेहरूलाई, टुवार्ड the people says. तर म के भन्छु भनेदेखि चाहिँ नि दुर्गा प्रसाईले मैले भने मात्रै गरिदिए भए त अहिलेसम्म के के हुन्थ्यो, के के हुन्थ्यो। हो, उनको र मेरो सम्बन्ध छ, राम्रो छ, फोन फान हुन्छ, दुनियाँ कुराहरू हुन्छ।
आज पनि हुन्छ फोन?
अहिले छैन, अहिले सम्पर्क विहीन छु मान्छे, ऊ कहाँ छ के छ मलाई थाहा पनि छैन वास्तवमा। सबै कुरा सोधेर गर्ने कुरा पनि होइन। र त्यस कारण त्यो मान्छे ब्रेनी छ, 52 वर्षको उमेरमा कोही मान्छे अरबौँपति बन्छ भने उसको ब्रेन नभए त अरबपति बन्दैन। आज जेसुकै भन्दाखेरि पनि टुवार्ड the people says conspiracy नराखिकन भन्ने हो भने त यहाँसम्म ल्याए त दुर्गा प्रसाईले हो। छातीमा हात राखेर प्रत्येक नेपालीले भन्ने हो भने त जिरोबाट उठेर होइन 79 साल होइन त फागुन 1 गते राजा लगेर चाहिँ परेवा उडाएर सुरु गरे आन्दोलन यहाँसम्म त उसले ल्यायो। हेर्नुहोस्, ल्याइसकेपछि अब चर्काउने काम कसले गर्यो त? यिनीहरूले गरे। यो आन्दोलनको चर्काउने काम त कसले गरे हो त भन्ने सरकारले गरे हो नि त। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा तपाईँले भनेको कुरा ठिक हो। अब म पनि के त भने धरपकडमै परेको हो। परिसकेपछि पक्राउ त म परिनँ, अब त्यस्तै त्यस्तै के त भनेदेखि चाहिँ अहिले धरपकड चाहिँ भयो।
पक्राउनै पर्नु भएको थियो,
अनि पछि म भागा भागा भन्दा म खोजीको लिस्टमा छु भन्ने खबर आयो।
जे भागा भाग भयो,
आइसक्यो घरमै पनि के त भने पाँच सातजना आएर के त गरेँ, तर म घरमा थिइनँ, म बाहिर थिएँ। गइसकेपछि घरबाट खबर आइसकेपछि म कहीँ गएर के त भनेदेखि चाहिँ केही दिन म बसिनँ।
घर बस्नु भएन।
किन बस्ने बेकारमा अहिले देखिरहनु भएको छ तपाईँले, केही पनि छैन। अब त्यो रविन्द्र मिश्र, त्यो धवल शमशेर राणा बिचरा क्यान्सरको पेसेन्ट लगाएको छ। अनुसन्धान के अनुसन्धान गर्ने भन्नुहोस् त? आज विश्व क्यामेराले अनुसन्धान त गरिसक्यो, विश्व क्यामेरा ती छ नि त। इन्डियाबाट मात्रै 50वटा चाहिँ के भएको छ भने च्यानलहरू आएछ। वर्ल्डका चाहिँ पत्रकारहरू यहाँ छ, जम्मै रेडिसनमा बसेका छन् त कोही हयातमा बसेका छन् भनेपछि अहिले आएर 2017 सालको घटना हो यो। 2017 सालको घटना भए जे भन्दै नि हुन्थ्यो। आज आएर हाम्रो देशको आइजीले जो बोल्दै हुनुहुन्छ, जुन प्रवक्ताले जुन भनिराखेको छ, र तपाईँले आज किन, मैले त किन आज टङ्क दाहालले जुन वासिङटन डिसीबाट त प्रश्न फोटै निकालिदियो नि त, डिफेक्ट कि के भन्ने चाहिँ डिफेक्ट भन्नुभएको छ।
आइजिपीले त डिफेक्ट भन्नुभएको
त्यो डिफेक्ट कसरी हुन्छ भने उहाँलाई कसरी थाहा भने टङ्क दाहालले भनिदिएको छ। र त्यसमा अहिले के त भने यिनीहरू दिउँसै अन्धकार पार्न चाहिने कोसिस गरे। यिनीहरू यदि चाहिँ साँच्चीकै गणतन्त्रवादी यत्तिकै नेता हुन् भनेदेखि चाहिँ आज यो ओलीजी महाराज हामीहरू त सँगै हौँ, कन्टेम्पोररी हौँ। त्यतिको पिरियडमा पञ्चायतले गोली हान्नै हिँडिदिए भए हामी आज कहाँ त ओली प्रधानमन्त्री हुने मुख छाड्नु, कहाँबाट प्रचण्डजी त्यत्रो मान्छे मारेर नि प्रधानमन्त्री हुनु, उहाँहरूलाई प्रसव वेदना लागेको छ। र हुन नहुने 15 गतेको जुन काण्ड हो त्यो काण्ड के त भने कुनै पनि कवि कुनै पनि लेखकले चित्रण गर्दैन, त्यस्तो प्रकारको भावुक क्रिएट गरिदियो। जब त्यो दिन के थियो भने घोषणा सभा थियो, त्यो दिन कुनै तोडफोडको पनि थिएन, जनताहरूलाई सूचित गराउनु थियो। गर्दाखेरि चाहिँ संसारमा मञ्चमा चाहिँ लगेर तपाईँको चाहिँ अश्रु ग्यास हान्ने त्यो काहीँ संसारमा छ? र त्यस कारण त्यही प्रकारको सिलसिलामा अब यिनीहरूले जे पनि गर्छ। आखिर आएर त म त त्यत्रो आयोजक पनि होइन, म चाहिँ त्यहाँ मञ्चमा जानु पाएको पनि छैन। अश्रु ग्यास त मैले पनि खाएँ, सबैले खाए अश्रु ग्यास। र त्यस कारण कुरा के छ भने चाहिँ घरमा आउने, पुलिस आउने, दुनियाँ गर्ने, थर्काउने के हो त्यो चाहिँ नि? आखिर होइन।
तपाईँ घरमै आएर थर्के?
अब मेरो घरमा मेरो मिसेस छ बाबा, 7-8 जना के आएछ। आइसकेपछि म त बाहिर थिएँ, बाहिर हुने सिलसिलामा उनले आएर के त भने किन आउनुभयो तपाईँहरू भन्दा उहाँलाई खोज्न आएको। र त्यस कारणले चाहिँ नि म सिसी क्यामेरा चेक गरौँ न भनेपछि सिसी क्यामेरा चेक गरेर उहाँ कतिखेर आउनुहुन्छ, मैले यतिको 11-12 बजीतिर आउनुहुन्छ भनिसकेपछि अन्त चाहिँ नि अब यसो विचार गरेँ, अब यो बौला बेला त जे मतलब आयो यो त हेर्नुहोस्, यो त कस्तो हो भने केटाकेटीमा म स्कुलतिर पढ्थेँ, एउटा रिजेन्ट सर्कस भन्ने आएको थियो कि, त्यो रिजेन्ट सर्कसमा के हुन्छ भने अहिले जस्तो मैले तपाईँलाई पिटिदिएँ भने तपाईँले चाहिँ त्यो क्यामेरा भाइलाई पिटिदिने कि मलाई नपिटेर नि। र त्यस कारण यिनीहरू के छ भने आफै गोली हान्छ, आफै अश्रु ग्यास हान्छ। अब पुलिसले कतिसम्म भयो भने त्यो अश्रु ग्यासको फेर फेरेर पुरानो भयो अरे, हेर्नुहोस् पुलिसले भन्छ हेर्नुहोस्। त्यसै कारण यी कुनै पनि अब त्यो के इन्टरनेसनलीकरण भइसक्यो र त्यस कारण यिनीहरू कुनै पनि बच्नेवाला छैन। यिनीहरूले काल आफ्नो काम आफैले निम्ति आयो। हेर्नु, राष्ट्रिय गान बजिराखेको बेला अश्रु ग्यासको सेल आएर बढिन्छ। 87 वर्षको कमान्डर भने नवराज सुवेदीको हालत जगमान गुरुङ हेर्नुहोस्, चाहिँ मञ्चमा बसिराखेको त्यो राधेश्याम थापा 82 वर्षको मान्छे उसलाई आएर 7 टाका लाउने हेरेर हिर्काएको छ भनेपछि यिनीहरूले के खोजिआयो हो? त्यस कारण यिनीहरूले आफ्नो काल आफै निम्ति आए। जस्तो म भन्छु अभिमन्यु अर्काले बनाइदिएको चक्रव्यूहमा परेर बाहिर निस्किसकेका थिएन, मरेका थिए। त्यसै यिनीहरू अब आफ्नो चक्रव्यूहभित्र के त आफै गणतन्त्र ल्याएको अरे, गणतन्त्र बोल्न पाइँदैन, भाषण गर्नु पाइँदैन। र त्यस कारणले अब यसमा यति अब के चित्रण गर्ने अनि भनेपछि अनि त्यसपछि अब भइसकेपछि यिनीहरूले जे पनि गर्छन् भन्ने सिलसिलामा अनि म चाहिँ के त केही दिन के त
त्यो तपाईँहरूको होइन अहिले सहज भयो र तपाईँ फर्किनु भयो घरमा कि कस?
होइन, अब कति दिन गर्ने, अब लगे त ठिकै छ नि त, के भयो के भन्दा जे भन्दै नि भयो नि पहिला।
तर तपाईँहरू चाहिँ अलिक डर पनि मान्नु हुँदो रहेछ है आन्दोलन।
होइन होइन, तपाईँको डर मान्ने भन्दाखेरि हुँदो नै खाँदा कुरामा विचार गर्नु पऱ्यो नि त। उनीहरूले जुन त्यहाँभित्र जुन दुःख दिइराखेको छ भन्ने सुनिराखेको छु मान्छेहरूलाई, भनेपछि त्यो क्यान्सर पेसेन्टलाई राख्नुहुन्छ। एक त सांसद फेरि न उसले ढुङ्गा उचाल्नु न केही गर्नु, मञ्चमा गएर भन्नु नपाउने।
तर ढुङ्गा उचाल्ने
आज आएर 87 वर्षको नवराज सुवेदी आज के त भने हाउस आरेस्टमा पर्नु। हाम्रो मुलुकी ऐनमा अहिले हाउस आरेस्ट गर्नु भने कहीँ पनि छैन। त्यो के राम्रो हो त्यो?
तर नि जस्तो ढुङ्गा उचाल्नु भएन, रविन्द्र मिश्रले नि उचाल्नु भएन, धवल शमशेरले नि उचाल्नु भएन, ढुङ्गा उचाल्नको लागि माहौल क्रिएट गर्ने त उहाँहरू हुन्।
कसले क्रिएट गर्यो त्यो दिन? तपाईँ जस्तो मान्छे जुन सोधिरहनु भएको छ नि, यो एनाउन्सै हुँदैछ भर्खरै राष्ट्रिय गान बजेर 2 बजीदेखि के त भनेदेखि चाहिँ कार्यक्रम सुरु भनेर मान्छे मञ्चमा जाँदैछन्, जाँदा जाँदै हानिदिन्छ मञ्चमै भनेपछि न जुलुस लिएर निस्किनु, जुलुस लिएर निस्केको छैन, जुलुस लिएर निस्किने बेलै भएको छैन, त्यो त घोषणा सभा थियो।
उहाँको भाषण त्यही त, त्यो आन्दोलन होइन नि,
अब उनीहरू के हो त, जो मान्छेहरू आएर उनीहरूलाई के भयो त भनेदेखि त्यहाँ मिनिमाइज गरेको थियो। देशको प्रधानमन्त्री भने यस्ता 12-13 हजारका जुलुस निस्किन्छन् जान्छन्, अनि उहाँ भन्दै हुनुहुन्थ्यो त्यो कसले भड्कायो, त्यो काम कसले गर्यो भने देशको प्रधानमन्त्रीजीले गर्नुभयो। अघिल्लो दिन उहाँले के त उहाँका चाहिने त्यो युवा जस्तालाई बाघ झैँ झम्ट, उहाँलाई पुलिस मिलिट्रीको पनि के भएछ भने ख्याल विश्वास भएन, बाघ झैँ झम्ट बाघ झैँ झम्ट्यो, त्यो दुर्गति आयो।
विश्वास भएन।
अब आएर उहाँ आज आएर के त राजा ज्ञानेन्द्रले गरायो, ल हेर्नुहोस् है दुःख हेर्नुहोस्, अब टाउ कहाँ बेचा छ चा कहाँ पुग्ने भने जस्तो भयो कि भएन भन्नुहोस् त अब भने नि। अनि एउटा चाहिँ अर्को फेरि मुन्द्रे फेरि त्यो मेयर भन्ने मान्छे एउटा आयोजक छ, सिडिओसँग गएर पर्मिसन ल्याएछ, त्यसको आयोजकको मेन मान्छे ऊ हो नि त चाहिने नवराज सुवेदी, त्यसलाई पत्र नपठाएर राजा ज्ञानेन्द्रलाई पत्र पठाउँछ भने त्यसको आशय आफै सिद्धिने भने औकात भुलेको, औकात भुलेपछि के हुन्छ, आज बालेनको कुन पोजिसन छ भन्नुहोस् त।
यसको आशय के हो त्यो कुराको?
अब त्यसो त्यसलाई के भन्थ्यो भने सबै राजाको मान्छे राजाको मान्छे भन्थे, जब उसले पत्र पठायो भने एकैचोटि एमाले अट्याक गरेको गरेन, कुन गति भयो हेर्नुहोस्। मौका हेरेर बसिरहेको थियो उनीहरूले त, उनलाई के भएको थियो भने ऊ उत्रियो अब। त्यस कारण अब अहिलेको परिप्रेक्ष्यमा यी सबैले के धतुरा छन् हेर्नुहोस्, यिनीहरूलाई प्रसव वेदना लागेको छ। अनि लागेपछि यिनले जे पनि गर्छन् हेर्नुहोस्, त्यहाँ कत्रो फेसिलिटेट उहाँ एक पुलिसको त्यहाँ गृहको प्रवक्ताको रिपोर्ट तिनकुनिया चाहिँ 5000 थियो अरे है, भ्रिकुटी मण्डपमा चाहिँ के थियो भने 35,000 थियो हेर्नुहोस्। भनेपछि एउटा चिल्लिरहनु भएको थियो जो मान्छे रक्त पिपासु 18,000 मान्छे मारेर कुन्नोबाट निस्केका मान्छे उफ्रिँदै थियो, मण्डलीहरूलाई देखाइदिन्छु, त्यसलाई लाज लाग्नु पर्ने त्यसलाई नि कसरी बोलेको थियो। उनीहरूले 1 लाख ल्याए म 10 लाख ल्याउँछु, तेरो यहाँ फटा चाहिँ नि। त्यसको ग्रुपमा के त आइराखेका मान्छेले सोधे एउटाले, तपाईँ कहाँ जान लाग्नुभयो, झन्डा बोकेर त्यसको कहाँ जान लाग्नुभयो भनेपछि राजा ल्याउन जान लाग्यो। अनि झन्डा त माओवादीको बोल्नु भएको छ नि त, हामी त मजदुर हौँ हजुर थाहा छैन। त्यस्ता मान्छे हेर्नु अहिले जमानामा कुनै लुकाएर लुक्छ त्यो बोलेको मण्डलीहरूलाई को चाहिँ मण्डलले त्यसै यी बौला छन्। त्यसरी त्यो भूतपूर्व प्रधानमन्त्रीले जुन भाषण गर्यो हेर्नुहोस्, ऊ नाङ्गै छ भाषण गरिरहेको, के के चिल्लिन्छन् भनेर कोही पनि चिल्लिएको छैन है।
तर उनीहरूको कार्यक्रम कति शान्तिपूर्ण भयो। तपाईँहरूको कार्यक्रम हेर्नुहोस् त,
शान्तिपूर्ण होइन, पुलिसले उ गरेको छ, उनीहरूको शान्तिपूर्ण हो। हामीलाई देखाउन आफै देखे अरे कि हामीलाई देखाउन आएका त्यो कार्यक्रमलाई होइन, उनी आफै हेरे। हाम्रो हुँदाहुँदै उनीहरूले के त भनेदेखि चाहिँ नि कार्यक्रम गर्न पाउँछ भन्छ ल है। र त्यस कारणले बकाइदा पुरो शान्तिपूर्ण सिडिओसँग गएर तपाईँहरू नभन्नु न,
तपाईँहरूको कार्यक्रम आमसभा हो कि होइन, आमसभा हो कि आन्दोलन हो त्यो?
त्यो घोषणा सभा थियो त्यो दिन।
अनि घोषणा सभामा तोडफोड र त्यो आगजनीमा उद्रिने को
अनि त्यो उनीहरूले त्यहाँ माथिबाट गयो हाने हाने गर्ने, अनि मान्छे जम्मा भए मान्छे त्यहाँ हातमा दैजाएर बस्छ, ज्यान बचाउनु परेन। कसले सुरु गर्यो त्यो, कसले सुरु गर्यो भनेपछि मैले किन भन्ने बाबा, आज विश्व क्यामेरा हेर्नु न इन्डियन च्यानलहरू सुई
जनकमान्डरले त्यो गाडी आफ्नो बुलेट प्रुफ गाडीमा बसेर त्यसरी गाडी,
त्यो होइन। त्यहाँ जब अट्याक हुन थालिसकेपछि अनि के त उसले के गर्यो त, पहिला संयमित भएको छ। तपाईँ टङ्को दालको हेर्नु नि त्यहाँ उसले बोलेका उ गरेका जम्मै कुराहरू के त छ, असंयमित भएपछि के गर्छ उसले पनि। अनि अब अहिले हल्ला के छ भने उसले चाहिँ नि उसको भनाइ है सुट एट साइड भन्ने थियो अरे, ती मारिदिनु भन्ने होइन।
उहाँले त के के बोल्नुहुन्छ नि।
के के बोल्नुहुन्छ भने आवाज ऊ आइसकेको छ होइन, उहाँले मात्रै होइन, अडियो टेप आइसक्यो, त्यो निस्किँदैछ।
त्यही त उहाँले दुर्गा प्रसाईलाई के
सुट एट साइड गर्नु
अरे उ गर्ने इन्काउन्टर गर्ने टेप आउट भयो, कहाँ छ त्यो
आउट भइसकेको छ त्यो। त्यो किन मसँग कहाँ छ मान्छेले चाहिँ के त भनेदेखि चाहिँ नि हल्ला भइसक्यो बाहिर।
अडियो रेकर्ड छ?
अरे के मात्रै छैन अहिले जमानामा तपाईँले कस्तो कुरा गर्नुहुन्छ, त्यो संसारको यति डेभलप भयो तपाईँको, यति डेभलप भयो भनेपछि केही लुक्छ। आज त्यो पेस्तोल बोक्ने मान्छे जगल्टे छ, पुलिस हो भने जगल्टा पाल्छ पुलिसले।
त्यो त लागु औषध दुर्व्यसनी सम्बन्धीको पुलिसको हेर्ने चाहिँ उनीहरू सिभिलमा हुन्छन् भन्ने कुरा आयो
त्यसैलाई पनि त्यही हो भने झन् उसले भने त दुर्व्यसनी रहेछ, दुर्व्यसनी हेर्ने।
होइन? दुर्व्यसनी सम्बन्धी हेर्ने।
त्यस कारण कुरा के छ भन्नुहुन्छ भने जुन घटनाहरू घट्यो हेर्नु लोकतन्त्रमा, उनीहरूलाई मात्रै आएछ लोकतन्त्र, त्यस कारणले चाहिँ अब यिनीहरूलाई के भयो त भनेदेखि चाहिँ नि राजाकोदेखि धेरै ठुलो डर भयो कि डर हो
तर तपाईँ एउटा डेमोक्रेटिक मान्छे हो, तपाईँ हिजोको पटक पटकका आन्दोलनमा सहभागी भएको, जेल परेको, परिवर्तनका लागि गरेको मान्छे हो, राजनीति बुझेको मान्छे हो, चुनाव लडेकै मान्छे हो। आन्दोलन हुन्छन्, हिजो पनि भए, तोडफोड हुन्छन्, प्रहरीले बल प्रयोग गर्छ, राज्यले बल प्रयोग गर्छ। तपाईँ कस्तो अभागी हुनुहुँदो रहेछ क्या? हिजो पनि पञ्चायतको विरुद्धमा अथवा यो डेमोक्रेसीको लागि सडकमा जानुभयो, कुटाइ खानुभयो, जेल पर्नुभयो। आज पनि फेरि तपाईँ सडकमै हुनुहुन्छ, फेरि भाग्नुपर्ने, घर छोडेर भाग्नुपर्ने।
होइन। अब साँचो मान्छे
न तपाईँले प्रजातन्त्रमा सुख पाउनुभयो, न तपाईँले हिजो पञ्चायतमा सुख पाउनुभयो।
होइन कुरा के छ होइन, के कुरा हो भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको भनाइ के छ भने त्यो हुँदाखेरि तपाईँहरूले पनि विचार गर्न पर्ने भने चाहिँ के अब सुतिया ठाउँमा आएर गोली हान्छ भने के थाहा भन्नु त।
किन यसो गर्नुभएको छ भने क्या? सुत्यामै हाने हो र
सुतिया अब कस्तो कुरा गरे भने मान्छे जम्मै नभइकन कार्यक्रमै सुरु भएको छैन, कार्यक्रमै सुरु
तपाईँसँग नि जस्तो मैले पटक पटक अन्तर्वार्ता गर्दा तपाईँको गाडीमाथि माओवादीले आक्रमण गरे होइन, गोली हान्यो, 10 वर्ष द्वन्द्व भयो, 17,000 मान्छे मरे, त्यसको जिम्मा को?
मलाई गोली नै हान्यो नि, मऱ्यो नि। अब उहाँ महामहिमा चाहिँ मन्नले भनेर अर्का दोष लगाइरहनु भएको छ उहाँ माओवादी।
माओवादी। माओवादीले युद्ध नगरे भए मान्छे मर्थेनन्।
कहाँबाट मर्छ? मान्छे मारेकै हो त।
तपाईँहरूले तिनकुनेमा आन्दोलन नगरे भए त्यो क्षति हुन्थेन भन्न खोज्दैछु म।
ए तिनकुने आन्दोलन नगरिदिए घरैमै सुतिरहेको भए, यिनले जे जे लुटे हेरिरहेको भए।
उनीहरू पनि त्यही भन्थे त, माओवादीले देश संसदवादी दलले लुटे, खसीको मासु देखाएर कुकुरको
हो हो त्यहाँ हो हो होइन, तपाईँले मलाई यो प्रश्न गरेर तपाईँ चाहिँ मलाई हाँसो उठ्न आँट्यो।
किन
तपाईँ सेटिस्फाइड हुनुहुन्छ यिनीहरूको वर्क देखेर?
छैन।
त्यो राजाको स्वागतमा आएको के हामीले बोला हो त्यो? यिनीहरूले बोला।
तर हिंसा,
आमाले बेलैमा बच्चालाई दुध खुवाइदियो भने बच्चा रुन्छ। त्यो देख्ने बित्तिकै यदि साँच्चीकै गणतन्त्रवादी नेता हो भने उनीहरू थिङ्क गर्ने कि गाली गर्दै हिँड्ने?
तर तपाईँ
अर्को कुरा के त भने यिनीहरूले मुख छाड्दै हिँड्यो अनि मान्छे तातिँदै गयो। यिनीहरू राम्रो काम गरिदिया भए, राम्रो काम गरिदिया भए।
अहिंसावादी हो नि, कृष्णप्रसाद भट्टराईको चेलो
अमित भाइ त के उसले हिंसा गर्यो बाबा, त्यहाँ उनीहरूकै मान्छेले हानिरहेछ कति त।
भने कसको घुसपैठ भयो? सरकारको, प्रहरीको अथवा एमालेको, माओवादीको, काङ्ग्रेसको?
सरकार सब होइन, एमाले चाहिने माओवादी दुइटै छ त्यहाँ। खास गरी एमालेको मान्छेहरूले के गर्यो त, आज माधव नेपालले भनिरहेको छ बाबा मेरो अफिस के गर्यो त, भिजिलान्तेहरूले एमाले भिजिलान्तेहरूले के त तोडफोड गर्यो, उसैले भनिरहेको छ।
त्यस्तो केही तोडफोड गरे।
र त्यसै हाम्रो त्यहाँ आउने मान्छेहरू कोही पनि त्यो चाहिँ के त भने तोडफोड जाने ओर्ने निहत्था छ बाबा। आमसँग भाग लिन जाने मान्छे पेट्रोल लिएर हिँड्छ, डिजेल लिएर हिँड्छ, मजासँग के गरिरहेको छ।
अनि
फेरि राष्ट्रिय गाना गीत पनि के त भने त्यो पुरानो गाइदिए भए पनि हो, त्यो त प्रत्यक्ष मात्रामा आइराखेको छ त। त्यसमा अझै पनि उनीहरू के गरिरहेको छ त, उनीहरूले गर्यो, राजावादीले गर्यो।
तर राज्यले नै लायो होला त ती घरहरूमा आगो, भाटभटेनी राज्यले लुट्यो होला,
कसले लगायो त अनि त्यो तपाईँ पनि कुरा के हो भने अब त्यहाँ त भण्डार गरिरहेको छ नि त, छिमेकीले भन्यो नि त्यो के जाति अरे धेरै थरी के आउने भयो, प्रत्यक्ष मात्रा माथिबाट सुइकेर आइरहेछ।
जडीबुटीमा राज्यले आगो। यहाँ धेरै थरीका कुरा आउँछन् कि एक थरी।
हामीले पहिला पहिला लिएर हिँड्दा असुर ग्यास हाने अहिलेतिर हाल्थ्यो पुलिसले। अर्को कुरा 105 राउन्डको गोली के को लागि हाने? त्यहाँ कहीँ तोड्न गएको थियो कि त्यहाँको जुलुसवाला फोड्न गएको थियो कि त्यसै हान्ने नि त्यसै।
अब सशस्त्र प्रहरीका आइजिपीले गोली चलेकै होइन भन्नुहुन्छ, नेपाल प्रहरीका आइजिपीले डिफेक भन्नुहुन्छ, तपाईँहरूले सरकारलाई दोष दिनुहुन्छ, हामी कसलाई पत्याउँ?
ल त्यसमा गोलीका डिफेक अब हेर्दै होइन होइन, मैले के अब के मैले दोष दिए हो र दुनियाँले दिएको छैन। अहिले त आइसक्यो नि कान्तिपुर जस्तो मिडियाले त के त, उनीहरू त सरकारी मिडिया थियो नि त, त्यसले सुद्धा हिजो के त पुरै पुलिसको बर्बरता भन्ने हेडिङ त आयो नि। अब यिनलाई सुद्धा लाज भइसक्यो, अब छोपेर छोपिँदैन। यो त कस्तो भयो भन्नुहुन्छ भनेदेखि चाहिँ नि ऊ एउटा दरबारमा गएछ कि, दरबारमा गएछ अनि किन आएको त भन्दाखेरि, सरकार म रफू भर्छु भनेर, मेरो लुगा पर्लै पर्दैन होइन, अनि के रफू भर्छ भने सरकारको कुरा चिप्ल्यो भने म रफू भर्छु। भनेपछि यस्तो रफुदार त चाहिन्छ, रफुदार चाहिन्छ भनेपछि ल बस भनेपछि रफुदार चाहिन्छ भनेर नि। अनि राजाले अन्टसन्ट गफ दिन थालेछ। गफ दिँदै दिँदै जाँदाखेरि चाहिँ मैले सिकारमा गएको मृगको कान र खुर एकै ठाउँमा खसालेँ भनेछ। अनि भाइबाजाले पत्याएन, कान कहाँ खुर कहाँ सरकार, कान कहाँ खुर कहाँ भनिसकेपछि अब फसाद पऱ्यो भन्न जानेन। रफुदार भनेको सरकारले हानेकै हो, मृगले कान कोट्याउने बेलामा पऱ्यो भने कान र खुर एकै ठाउँमा खस्यो भने लगाइदिएछ। लगाइसक्यो रफुदार त खतरा रहेछ। हुँदै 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 गएपछि अब त्यस्तै एउटा गफ के दिएछ भने गोली हानेको बाघले छल्यो, बाघ पछाडि मेरो गोली पछाडि, बाघ अगाडि मेरो गोली अगाडि पछाडि हुँदा बाघ पराभित्र छिर्यो, ड्याङ ड्याङ हान्यो, बाघ मार्यो। भनिसकेपछि रफुदार हो पत्याएन, रफुदार सरकार पञ्च टाल्नुपर्छ, अब चाहिँ म सक्दिनँ भने जस्तो यिनको पनि के हो त भने जुन आक्रोशमा आएर राजालाई छोडिँदैन भन्ने त महामहिम ओली, अब कसले कसलाई छोड्न छोड्ने हो बेला आउँछ हेर्नुहोस्। जो अन्याय अत्याचारीको जुन छ नि डे will come, बुझ्नुभयो त, यो भगवान्को नगरी हो, देर हुँदैन। यिनीहरूले अति गरे, अति भएपछि खति भयो, यो पापको घडा के त बाहिर निस्किया हो। अहिले 20औं शताब्दीमा एउटा डिफेक भनेको छ, के फेक भनेको छ, अहिले आइजीलाई भन्न थालेछन् मान्छेहरूले। त्यो त सिपाहीमा चाहिँ फिट नहुने मान्छे कसरी आइजी भयो? त्यस्तो कुरा इरेस्पोन्सिबल जवाब दिन्छ। हेर्दैछौँ बुझ्दैछौँ नभए डिफेक्ट। आज टङ्क दाहालको हेरे भइहाल्छ नि त, के डिफेक्ट रहेछ के रहेछ भनेर नि।
अब तपाईँहरू यसो भन्नुहुन्छ, तपाईँहरूले सरकारलाई दोष दिनुभएको छ र ती प्रमाणहरू तपाईँहरूले
तपाईँहरू भन्नु न, हामी त, म त आयोजकै होइन, बुझ्नु भएन कि।
अब ब्रेन भनेर भनिस
अब ब्रेन भने अब भन्न त मान्छेले जे नि भनिदिन्छ नि है, फलानाले फलाना सुहानी मान्छे राख्यो भनिदिन्छ, पत्याउने। त्यस कारण म एउटा के शुभ म
तपाईँ नै होइन र अस्ति राजा चाहिँ त्रिभुवन विमानस्थलबाट निर्मल निवास जाँदा दुर्गा प्रसाईको गाडीमा हात हल्लाउँदै हिँड्ने तपाईँ होइन?
हो एकदम हो त, हो भने त्यो दिन केही भयो त, कहीँ के तोडफोड हो?
होइन, तपाईँ ब्रेन हो भन्ने त त्यहाँबाट पुष्टि हुन्छ नि।
होइन होइन, ब्रेन हो र अब हो होइन भन्ने कुरा त त्यस कारण म चाहिँ त्यो दिनको आयोजक त त्यो हो नि त। अब जनकम त्यो के जनआन्दोलन तेस्रो नवराज सुवेदी हुन् नि त, उनी हुन् नि त, उनलाई पो जानु पर्छ दोष।
जनकमान्ड
र त्यस कारणले चाहिँ नि म त आयोजक भएँ, मैले त प्रष्ट देखेको कुरा भनिरहेको छु। मेरै अहिलेतिर आएर बज्रियो बाबा, मलाई थाहा थिएन, अहिलेसम्म मलाई अनुभव थिएन। हेर्नुहोस्, त्यो असुर ग्यास त्यसरी असुर ग्यास हाने चाहिँ थाहा थियो, तर त्यसरी आएर अघिल्तिरै के त भने बज्रिएर चाहिँ नि मलाई थाहा पनि थिएन। मलाई त एकजना मान्छेले लिएर आएर के भयो के भयो उल्का भयो हेर्नु चाहिँ नि ल हुन्छ भने हतनपति एउटा मान्छेले ल्याएर प्याज थमाइदियो के प्याज, दाइ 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 तपाईँ के त आँखा प्याज दल्नुहोस् भनेपछि त्यो प्याजले के गर्छ, त्यो हराउँदो रहेछ हेर्नु जाने। एउटाले हतनपति रुमाल भिजाएर ल्याएर यसो गरेर हेर्नु। म त प्रत्यक्षदर्शीको कुरा गरिराखेको छु। जुन घटना घट्यो, जुन गणतन्त्रमा घटना नहुने घटना घटेर अझै सरकार जाँचबुझ गर्छु दुनियाँ गर्छु नभने अझै के त भनेदेखि चाहिँ नि मान्छेलाई दुःख दिने, तर्साउने, 157 जनाको के छ अरे लिस्टमा नाम छ अरे, घरमा सुतिराखेका मान्छेलाई के त भने हेर्न पठाउने, दुनियाँ गर्न पठाउने, त्यो कुनै तरिका हो? यो त पञ्चायतमा पनि थिएन। पञ्चायतमा यति गरिदियो भने अहिले तपाईँ न मैले इन्टरभ्यू दिन पाउँथेँ, न ओलीजी त्यत्रो उसबाट चाहिँ राजालाई सराप्न पाउँथ्यो, दुनियाँ हुन्थ्यो। त्यस कारणले चाहिँ के त भन्नुहुन्छ भनेदेखि चाहिँ यिनीहरू बौलाइसकेका छन्। त्यस कारण जतिखेर जे पनि के त यिनले गर्छन् र बोल्छन्, तर यिनको के भइसकेको छ अब यो चाहिँ के भइसकेको छ भन्नुहुन्छ भने उयो आठौँ गर्भलाई मार्न भनेर जाँदाखेरि किन त्यो आठौँ गर्भ त गोकुल पुगिसकेको थियो, अनि एउटा केटी हुन्छ अनि ड्याममा हान्दा माथि उडेर तँलाई मार्ने के गरिसक्यो त, गोकुल पुगिसकेको छ के गर्छस् भनेर त्यसले भने जस्तै यिनीहरूको चाहिँ नि अब दिनगन्ती के भएको छ, सुरु भएको छ कि इन्टरनेसनल मिडिया चुपलार बसेको छ, ती सबै पागल हुन आएको हो, ती सबै इन्टरनेसनल मिडिया। आज इन्डियन च्यानलहरूले हेर्नु त कति सतासोलो गरेको छ। आज सिएनएनले, voice of America, Al Jazeera, त्यो बौला हुन्, यिनीहरूले जे भने नि भयो नि। त्यस कारण यी दिन प्रतिदिन यी पतित हुँदै गएका छन्। हेर्नुहोस् यी कस्तो फटाल चला राज्य रहेछ भन्ने कुरा त विदेशमा पनि परिसकेको छ। त्यस कारण अब यिनीहरूको के छ भनेदेखि चाहिँ नि खैरियत छैन। मैले बारम्बार के भन्थेँ भने चाहिँ नि यिनीहरू दशा लाग्यो, दशा लागेपछि के दशा चाहिँ बाजा बजाएर आउँदैन, बुझ्नु भएन कि। दशा बाजा बजाएर आउने भए चाहिँ नि मान्छे चाहिँ नि बुढानीलकण्ठमा दशा आउँदाखेरि मान्छे नागार्जुन काटेर कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो, बुझ्नुभयो त। तर को त मिसफर्चुन कम्स एलोन भन्छ, भन्नु कि एक्लै आउँछ दशा। जब शासक तानाशाह बन्न खोज्छ, कुन हालतले यो ठाउँमा आइपुग्यो हो सबैजना? पञ्चायतमा कति लड्यो, के के गरियो, पञ्चायतमा यही हरकत चाहिँ गरिदिए भए राजाले 63मै राजा त एक्टिभ थियो नि त, यो हरकत गरिदिए भए के हुन्थ्यो?
63को भन्दा खतरा अवस्था देख्नु भएको छ र तपाईँले?
त्योभन्दा खतरा होइन होइन, त्यो बेला नजरबन्द होइन।
सबै नेताहरू नजरबन्दमा थिएनन्, आन्दोलन नहुँदै, तोडफोड नहुँदै
तपाईँको कुरा के छ भन्नु, म तपाईँले एउटा भन्यो अर्को सोध्न थाल्नुभयो। जुन जुलुस थियो नि, जुन जुलुस थियो हाम्रो त हिँडेकै थिएन, त्यो जुलुसमा भटाभट दिन थाल्यो भए के हुन्थ्यो? हेलिकप्टर पनि थियो, अब उनी गरेर माथिबाट यहाँ घरको छानाबाट ऊ हान्नुहुन्छ त हेलिकप्टरबाट डन्ड वर्षाइदियो भए के हुन्थ्यो?
कतिलाई वर्षाउने, कतिलाई वर्षाउने?
असुर ग्यास हो, यहाँ पनि कतिलाई वर्षाउनु त। अनि यिनले के गरे तपाईँले? तपाईँहरू त एउटा ग्रुप कहाँ रोकिदियो बालकुमारी, अर्को ग्रुप कहाँ रोकिदियो त तपाईँको जडीबुटी, एउटा रूप उहाँ रोकिदिएछ महाराजगञ्जमा। भनेपछि अब यिनीहरू सबै देख्यो, देखिसकेपछि के बुद्धि आयो त भनेपछि सबै जम्मा भयो नि त। यो 63 सालभन्दा खतरा हुनुभयो भनेपछि अब मञ्चमा डाङ्गा डाङ्ग अनि हान्यो, हानिसकेपछि यी प्रश्न भयो। अब प्रश्न भएपछि अनि फतुर चाहिँ कसलाई आयो त? एउटा जान्छ राजाले फोहोर गर्यो भनेर चिठी लेख्छ, अर्को भन्छ राजालाई छोडिँदैन अरे कठै भयो, अर्को भन्छ के त भनेदेखि चाहिँ राजालाई जेल हालिदियो, है हालिदिइहाल्नुपर्छ कि। त्यस्तो उल्का गर्ने राजालाई यत्रो राम्रो गरिराखेका मान्छेहरूलाई दोष लगाएर यत्रो जुलुस निकालिदिने, त्यो ज्ञानेन्द्र जेल हालिदिनु पर्ने कि उहिलिहाल्नु पर्ने। अनि 26वटाबाट के त भने 16वटामा उ गरेछ, राजा ज्ञानेन्द्रलाई गाडी दिनुपर्छ,
राजधानी खारेज गर्ने कुरा छ राजाको।
राजधानी गर्नुपर्छ भने भगवान् श्रीकृष्णलाई दुर्योधनले के भने थियो, यो ग्वालेको अन्दर गर्दो भने दुर्योधनले, भगवान् श्रीकृष्णलाई के। त्यस कारण यिनीहरूले आफ्नो औकात भुले, आफ्नो औकात भुलेपछि बौलाए, बौलाइ चाहिँ जे पनि भन्छ। उसलाई किन छ भने उसले के होइन सुन्नुहोस् न, उसले के ओली चोर भनेको छ, प्रचण्डले चाहिँ ज्यान मार्यो भनेको छ, केही पनि भनेको छैन।
तर तपाईँहरूकै
एउटा वक्तव्य दिन नपाउने, एउटा वक्तव्य दिन, एक वक्तव्यमा यिनको बुद्धि भए, एक वक्तव्यमा जुन दिन चाहिँ त्यहाँ त्यत्रो भवसागर भयो एयरपोर्टमा स्वागतको लागि, एक वक्त विद्या हो नि, कसैले फुर्ती गर्नु पर्दैन। हो मान्छेहरू आह्वान भएको हो, दुर्गा प्रसाईले पनि गरेको, राप्रपाले पनि गरे हो। तर के त भने हाम्रो आँकडा के थियो, 20-25 हजार मान्छे आउँछ भन्दाखेरि लाखा मान्छे आयो। ऊ राजा अगाडि अगाडि हिँड्यो, त्यही दिनको त्यो भड्केर भित्र पसिदिए के हुन्थ्यो, के हुन्थ्यो?
तर त्यो दिनको त आन्दोलनमा आयो भने नि राजाको स्वागत गर्न आयो के
हो अस्ति हो सेम कुरा त। अब त्यो पनि के हो त, आन्दोलनमा आएन थियो कि घोषणा सभा थियो त्यो दिन। घोषणा सभा भएको हुनाले सिडिओसमा पर्मिसन लिए, न त जुलुस निकाल्नलाई, जुलुस निकाल्न लिएर हिँड्न पाइहाल्थ्यो नि।
हो। तर यस्तो नि, आन्दोलनको नेता भनौँ, कमान्डर भनौँ, जनकमान्डर भनौँ, आन्दोलनमा केही भड्किन्छ, भिड हुन्छ, मान्छेहरूले सबैको सोच एउटै हुँदैन, त्यो मान्छेलाई व्यवस्थापन गर्न सक्नु, भिडलाई व्यवस्थापन गर्न सक्नु, भिडलाई नेतृत्व गर्न सक्ने मान्छे नेता हो कि होइन?
हो एकदम
त्यहाँ भिड भड्किँदै गर्दा तपाईँको पनि देश हो, दुर्गा प्रसाईको पनि देश होइन,
विचित्र छ भाइ। आफ्नो तपाईँको हेर्नुहोस्, सुन्नुहोस् यहाँ कुरा, तपाईँले भन्नुहोस्, तपाईँ र म बाउ र छोरा सँगै बसिया छ, भन्नुभएन कि? बाउको चाहिनेमा पनि आयो आएर बस्यो, घुँडा पनि छोराको पहिला आफ्नो छोरो प्यारो भनेर गर्छ, जब कि आएर नसोचेको असुर ग्यास ल्याएर हानिदिइसक्यो। तपाईँ ए बाबा मलाई किन सोधे भने क्यामेरा बोल्छ नि है,
होइन, त्यसलाई कम गर्नुपर्ने, त्यो उत्तेजनालाई कम गर्नुपर्ने त जनकमान्डरको पनि दायित्व थियो होला नि।
के गरी कम गर्ने? अब जसले भएपछि मान्छे होइन कि हाता
उहाँले त बलेको आगोमा पेट्रोल खनाइदिनु भयो क्या, पानी खनाउनु पर्नेमा दुर्गा प्रसाईले त्यो गाडी जोत्दै पुलिसमा लग्यो होइन उहाँले,
ए पानी खन्यायो, कसले खन्यायो? दुर्गा प्रसाईले खन्यायो। जो मान्छे होइन उसले त्यहाँ मार्न लागेपछि के गर्छ? पहिला के एनाउन्स गरेर तपाईँ एकपटक प्लिज त्यो चाहिने टङ्क दाहालको हेरिदिनुहोस् न, अहिले पनि खोलेर देखाइन्छ टिभीमा नि, एक एक त क्लोजबाट हेरेछ त उसले, आह्वान गरिरहेछ पुलिसहरू त, पुलिस भाइहरू तपाईँहरू के न त असुर ग्यास नफाल्नुहोस्, आवाज आइराखेको छ। साथीहरू तपाईँहरूलाई पुलिसलाई के नगर्नु त केही पनि नगर्नुहोस् भन्दा भन्दै अब डन आउनु थालिसकेपछि अनि मान्छे चुप्प लाएर बसिरहन्छ। यो गान्धीको पिरियड होइन नि, एउटा गाना हालिसके अर्को गाला थाप भन्ने पिरियड त होइन।
अनि भाग्या किन त? त्यत्रो आन्दोलन व्यवस्थापन गर्नुपर्ने मान्छे कहाँ हुनुहुन्छ? फरार हुनुहुन्छ।
अब मान्छेलाई कसरी होइन,
रविन्द्र मिश्र र धवल शमशेर पक्राउ पर्ने, तपाईँ घर छोडेर हिँड्नुपर्ने,
अब त्यो त होइन, पुलिसको भित्रबाट हिँड्यो त के गर्नुहुन्छ? पुलिसले के गर्यो भन्ने कुरा अब सोच्नुहोस् न त। अहिले मान्छेले भनिरहेको छ के त, अब मिलेमा त जस्तो देखियो नि त।
मिलेमा त हो
त्यति गरी गाडी लिएर हिँड्या मान्छे उसको गाडीमा गोली हान्नुपर्छ कि पर्दैन? पाङ्रा गोली हान्ने भए त गाडी कहीँ त्यता निस्किया छ, पुलिसहरूको बिचमा छ।
भने पुलिसले भगा हो
अब त्यस्तै देखियो त, देखियो त्यस्तै। किन यो यहाँ बस्यो भने भद्रगोल भइरहन्छ, यसलाई भगाइदिन पाइयो भनेर मान्छे टुवार्ड the people says न त त्यत्रो पुलिसको घेराभित्र छ ऊ आफू निस्किया छ गाडीबाट है होइन।
भने तपाईँहरूले पनि शङ्का गर्ने बेला भइसक्यो है दुर्गा प्रसाईले।
यो अब कसैको सुट आइट साइट भन्ने चाहिँ आइसकेपछि उसले थाहा पायो मलाई मार्छन्, मलाई मार्छन् भनेपछि त्यो गाडी लिएर भित्र पस्या त पुलिस भएर भित्र भयो भने गोली आउँदैन भनेर पस्या थियो बच्नलाई। सोझे त्यो पुलिसै पुलिसभित्र, पुलिसै पुलिसभित्र पस्दैपछि त गोली कसलाई हान्ने कसलाई हान्ने भयो नि त।
ए पुलिसमा चाहिँ गोलीबाट बच्न।
त्यस कारण ऊ बच्नको लागि कहाँ गयो त? अब त्यहाँ पुलिस जस्तो त्यहाँ एक्सिडेन्ट भइसकेपछि त्यहाँ मान्छेले मार्छ भने दौडेर पुलिस कहाँ पुग्छ नि बच्नको लागि। उसले पनि के गरे हो त, उसलाई आयो सूचना सुट राइट साइड भन्ने आइसकेपछि उसले के गर्यो, अब मलाई मार्छन् भनिसकेपछि अब गोली पनि हेर्नु मार्ने रहेछ निहत्था मान्छेहरूलाई, बुझ्नु भएन कि? 100 उसको हिमाल पत्रिका अनुसार त 200 कति छ गोली चाहिन्छ चल्या नि, किन चल्या? त्यो सबिन महर्जनलाई पछाडिबाट गोली हानेको छ, हेर्नुहोस्, अगाडिबाट गोली हाने होइन नि त, पछाडिबाट गोली हान्नुहुन्छ हिँडिराखेका मान्छेलाई। एउटा त विद्यार्थी लागेको छ दिदीभाइ है कि, त्यस कारणले अहिले 25 जना मान्छे त गायब छ, कहाँ के छ त्यसको अन्नधुन्न चाहिँ हेर्नुहोस्। अब पुलिसकै रिपोर्ट अनुसार चाहिँ के छ त भनेदेखि चाहिँ कतिजनाको सिरियस, स्वास्थ्य मन्त्रालयको रिपोर्ट अनुसार 12 जनाको सिरियस अपरेसन भयो, दुनियाँ भयो भनेपछि त्यसरी गोली हान्नुहुन्छ त?
भनेपछि कमान्डरै भागेपछि अब यो आन्दोलन कहाँ गयो त? अब कहाँ
आन्दोलन त भइरहेछ नि। ल हिजै पनि छ, अस्ति पनि छ, हिजो
दुर्गा प्रसाई नेतृत्वको आन्दोलन भइरहेछ,
होइन। नेतृत्व भने त एउटा भाइ अर्काले सम्हालिरहेछ। अब किन नाम लिने भाइ? अब चाहिँ दुर्गा प्रसाईको पछाडि मान्छे छैनन्, भइरहेछ। भोलि 26 गते पनि भइरहेछ होइन।
राप्रपाको हो नि त्यो त।
कसको राप्रपा त संयुक्तमा आइसक्यो नि, त्यसको होइन, त्यसको चाहिँ कमान्डर को
राप्रपाले भने राजेन्द्र लिङ्गदेन,
कहाँको राजेन्द्र लिगले बाबु नवराज सुवेदी होइन, राप्रपाको को हो त त्यो धवल शमशेर? रविन्द्र मिश्र।
नवराज सुवेदीले राप्रपाबाट राजीनामा दिनु भएन र?
त्यो चाहिँ के त भनेदेखि चाहिँ यतापट्टि चाहिने कमान्डर हो नि, एउटा पार्टीको मान्छे हो भने मान्छे त यतापट्टिबाट अर्कोपट्टिबाट, उहाँ त स्वतन्त्र बन्नु पऱ्यो नि त पहिला।
अनि तपाईँहरूको आन्दोलन नै के हो के हो भन्ने भयो क्या।
के हो के हुनु, जे हुनु भइराखेको छ।
अब सुन्नुहोस्, तपाईँहरूले 15 गते दुर्गा प्रसाईले गर्नुभयो, बुद्धिमान तामाङ पनि तिनकुने जानुभएको रहेछ, उहाँले भन्नुभएको छ तिन कुने गइयो, राजा ज्ञानेन्द्रको भन्दा ठुलो फोटो दुर्गा प्रसाईको देखेपछि खिन्न भएर म त फर्केँ।
अनि उहाँले ए हेर्नु कसले के ठिकै छ, उहाँले ए बाबा यो एउटाले के गरेछ भन्नुहुन्छ भने एउटा चाहिँ नि स्याल र मृगले मित लागेछन् कि, मित लगाइसकेपछि एक दिन स्याललाई मृग खानु मन लागेको छ, मित कसरी खाने, अनि मेरो पानीमा धमिलो पार्दैछ भनेर नि बुद्धिमानजीले त्यो फोटो हेरेर के भन्नु, राजाभन्दा ठुलो देख्नुभयो उहाँले, आफ्नो बाउभन्दा ठुलो देख्नु भएन, राजाभन्दा ठुलो देख्यो, त्यत्रो पिर उहाँलाई त्यत्रो पिर, ओहो राजाभन्दा पो ठुलो भएछ भने उहाँ त्यो वाहियात कुराहरू हो।
हेर्नुहोस् त तपाईँहरूको
बुझ्नुभयो नि। उहाँहरू के त भने आन्दोलन बिगार्ने उहाँकै सर्वोच्च नेता होइन नवराज सुवेदी। नवराज सुवेदीले राजनीति सुरु गर्दा म त नुवाकोटको मान्छे, बुद्धिमान तमाङ कहाँको हाम्रो मलाई सबै थाहा छ नि, ऊ कहाँबाट सुरु गर्यो भन्ने कुरा नि। नवराज सुवेदीले एक्सेप्ट गर्ने उहाँलाई त्यहाँ त्यो हेरी साध्यै भएन त्यहाँ के त भनेपछि न्यु खोज्ने कुरा हो। हेर्नु होइन, जे होस् यसमा मैले उहाँहरूको जस्तो म यो संयुक्त आन्दोलन हो, बुझ्नु भएन कि।
न्यु खोज्ने कुरा भन्दा नि त्यो आन्दोलन होइन, तपाईँसँग मैले दुर्गा प्रसाईको मात्रै फोटो हुन्छ संयुक्त आन्दोलनमा?
नवराज दाइ नै अगाडि बसिसकेपछि उहाँले राख्नु भएन, सिद्धिहाल्यो कुरा, उहाँले राख्नु, उसले राख्यो।
खोइ त त्यो ब्यानरमा नवराज सुवेदीको फोटो राख्नु पर्यो।
नवराज दाईको दुर्गा उसकै पनि राखेको भए हुन्थ्यो, बुद्धिमानले नै आफूले ल्याएर राखेको भए हुन्थ्यो नि त फोटो, नराख भनेको थिएन।
कार्यक्रम होइन, कार्यक्रम दुर्गा प्रसाईको छ अनि बुद्धिमान
होइन, नवराज दाई चाहिँ त्यो चिफ गेस्ट भएर बसिएको छ, जगमान गुरुङ बसिएको छ। जगमान गुरुङलाई चाहिँ राजाभन्दा ठुलो भएछ भनी परेन। प्रकाश चन्द्र लोहनीजी हुनुहुन्छ, हरिबहादुर त्यति सिनियर नेता हुनुहुन्छ राप्रपाको, धवल शमशेर हुनुहुन्छ महामन्त्री, अब उपाध्यक्ष छ ऊ चाहिँ के त रविन्द्र मिश्र हुन्छ छ त्यहाँ, डाक्टर प्रकाश चन्द्र हरिबहादुर बस्ने को मात्रै छैन त्यहाँ। काठमाडौँ उसको अध्यक्ष चाहिने के त भने नवराज चाहिने के त सिमखडा, विक्रम थापा, राप्रपाको हस्ती भने यिनै हुने होइन नि, यिनीहरू नै सबै त्यहाँ छ। दुई चारजना मान्छे देखेँ त उसलाई लाज लाग्यो, लाज लागेपछि के भन्ने त भन्दैन चाहिँ नि राजाभन्दा ठुलो देखेपछि राजाप्रति लोयल भयो भन्नु होइन, चिप्ल्यो भने थाहा छैन किन तपाईँ नजा त भनेपछि राजाको भन्दा ठुलो फोटो देखेँ अनि फर्केँ। ऊ मेरो एउटा यो सानो कुरा, मेरो एउटा भाइ थियो किन स्कुल नगआउने, त्यहाँ पर पुग्यो स्कुल बिदा भन्यो अनि नगा भने जस्तै।
बाहिर,
त्यस कारणले कुरा के त्यो वाहियात कुराहरू म भन्दिनँ कि यसमा राप्रपा पनि छ, संयुक्त जनआन्दोलन हो।
तर बाहिर के छ चर्चा भने होइन, यो अर्को विषय।
कसले के भनेतिर भन्दा बाहिरको कुरा छान्नुहोस् न, भित्री कुरा म गर्छु।
तिनगुनेको आन्दोलनपछि राजावादीहरूको साख गिर्यो, राजाको पक्षमा होइन, राजाको पक्षमा अलिकति माहौल बनेको थियो राष्ट्रिय अन्तर्राष्ट्रिय, राजाको छवि राम्रो हुँदै गएको थियो, राज संस्थाप्रति मान्छेहरूको सकारात्मक धारणा बन्दै गएको थियो, मान्छेहरू सडकमा राजा खोज्न थालेका थिए, पार्टीका मान्छे नै राजा भन्न थालेका थिए।
के गिरो हेर्दै जानुहोस् न बाबा।
तर तिनकुनेको 15 गतेको आन्दोलनपछि यो वितण्डापछि सबै बर्बाद भयो। दुर्गा प्रसाईले जिम्मा पाउँदाखेरि नरह्यो बाँस नबज्यो बाँसुरीको अवस्थामा राज संस्थाको आन्दोलन पुर्याइदिए। दुर्गा प्रसाईले फ्रड गरे, राप्रपाले भनेको छ है, अब एजेन्डा मिल्दैमा कसैसँग आन्दोलन गरिँदैन। दुर्गा प्रसाईले राज संस्थाको पक्षमा बदनाम गरे, अब हामी एक्लै आन्दोलन गर्छौँ, भोलिको आन्दोलन एक्लै हो।
ठिक छ त, हेर्नु न, होइन गरे होइन भइहाल्यो नि त भने भोलि त को आन्दोलन पनि हेर्नुहोस्।
हेर्नुहोस्,
तर कुरा के छ त भन्नुहुन्छ भने होइन, अब राप्रपा पनि त विभिन्न छन् नि।
यो राप्रपाले भनेको कुरो है।
राप्रपा को भने होइन, राप्रपा विभिन्न भने को?
तपाईँहरूले राप्रपा फुटाइदिनु भयो रे के?
डाक्टर प्रकाश चन्द्र लोहनी को हो? को
हिजो गणतन्त्र आउँदा बित्तिकै गणतन्त्र स्वीकार र उत्कृष्ट संविधान भनेर गणतन्त्र मानेर जाने, आज राज संस्थाको माहौल भनेपछि राजावादी हुने, त्यही हो डाक्टर प्रकाश चन्द्र लोहनी।
होइन होइन सुन्नु न, अनि त्यो हरिवा होइन सुन्नु न, होइन त्यो अर्कालाई त्यो आक्षेप नदिनुहोस्, बुझ्नु भएन कि?
मैले ल्याएको छु अन्तर्वार्ता, मसँग रेकर्ड छ।
होइन तपाईँले लिनु, तपाईँ होइन, तपाईँ होइन तपाईँ उहाँलाई नै गएर भन्नु न किन हो भनेर, म होइन मबाट नबनाउनु।
तपाईँ राजावादी कि गणतन्त्रवादी भन्दा म गणतन्त्रवादी भन्नुभएको छ उहाँले, भन्नुभएको छ कि उहाँले भन्नुभएको छ।
तर कुरो के छ भन्नुहुन्छ, सिचुएसन हाई चेन्ज। तपाईँ अहिले मोटरसाइकल लिएर आउनुभयो, तपाईँले गियर चेन्ज गर्छु भने हिँडेको थियो घरबाट, बाटोले गियर चेन्ज गर्यो नि, बाटोले गियर चेन्ज गरे होइन। त्यस्तै परिस्थिति अनुसार मान्छेले जो देख्यो त्यो बोल्यो।
त्यो डाइनामिक या अवसरवाद,
अब बोल्ने स्थिति डाइनामिक अवसरवाद होइन, त्यो डाइनामिक हो। न त मान्छे भएन नि, मान्छे भेस्टेड भइगयो नि, मान्छे दलाल भइगयो नि, त्यो मान्छे त एजेन्ट भइहाल्यो नि त्यो मान्छे
ए आफ्नो विचार बोकेर हिँडिरहने चाहिँ दलाल भयो, एजेन्ट भयो।
हो त। त्यस कारण सिचुएसन होइन, सिचुएसन अनुसार
त्यसो भए होइन, त्यसो भए
सिचुएसन अनुसार नहिँड्दाले गर्दा आज सरकार फसिया होइन।
तपाईँलाई एउटा कुरा, जस्तो बीपी कोइराला तपाईँले मान्ने, तपाईँको आदरणीय व्यक्ति बीपी कोइराला राजा महेन्द्रसँग सम्झौता गरिदिएको भए, पञ्चायत मान्छु भनिदिएको भए, वीरेन्द्रसँगै भनिदिएको भए प्रधानमन्त्री हुनुहुन्थ्यो।
एकदम एकदम
उहाँ आफ्नो विचारमा अडिग हुनुभयो, दलीय व्यवस्था चाहिन्छ, राजा बोक्न तयार छु तर म मेरो सिद्धान्तबाट विचलित हुँदैन भन्दा उहाँ 18 महिना बाहेक प्रधानमन्त्री हुने अवस्था आएन।
भन्नुभयो भने के भयो त त्यसो होइन होइन, त्यो कुरा के छ भन्नुहुन्छ भने त्यो सिचुएसन मिल्दैन।
भनेपछि उहाँले त विचार चेन्ज गर्नु भएन नि जस्तो सुकै प्रतिकूल समयमा पनि।
हेर्नुहोस्, त्यो बेलाको सिचुएसन अहिले त्यो ल्याएर डाक्टर प्रकाश लाएर त्यसलाई नजोड्नुहोस् तपाईँले। मान्छेको के हुन्छ भने जब उनले पनि के त हेरे सबै सब प्रत्येक बौद्धिक मान्छेले लुटिया हेर्न सक्दैन भन्नुभयो त।
राजनेता हुनु पर्यो नि।
देश लुटिराखेको छ, देशमा आगलागी भइराखेको छ, अनि ठुल्ठुलो बसेर हेर्छ। आज आएर आज किन सबै के सबै राजावादी किन भयो त?
त्यसो भए अब शङ्कर पोखरेलको कुरा सापट्टि ल्याएँ मैले, होइन?
होइन, सब त्यो उसको त नामै नलिनुहोस्, शङ्कर पोखरेल
उहाँले के भन्नुभयो भने यदि बीपी कोइराला जीवित हुनुहुन्थ्यो भने आज राजाको घाँटी मुनि र मेरो माथि चाहिँ भन्नुहुन्थेन, उहाँ पनि गणतन्त्रवादी भइसक्नुहुन्थ्यो।
होइन होइन होइन, शङ्करजीको कुरै नगर्नुहोस्।
शङ्कर पोखरेलले भने,
उहाँहरूले के भन्नुहुन्छ कसो भन्नुहुन्छ भन्ने कुरा उनीहरूको विषयमा नसोध्नुहोस्। उहाँहरू महान त्यत्रो पार्टी हाँक्ने मान्छे होइन, उहाँ त के त भने ओलीले गैँडा राइनोज भन्ने पनि ए उहाँ डिक्सनेरी बनाउनु पर्छ भन्न सक्ने मान्छे। यो अक्सफोर्ड डिक्सनेरी नै के होइन, ओली डिक्सनेरी बनाउनु पर्छ भन्न सक्ने मान्छेको यस्ता एजेन्टहरू के कुरा गर्नु तपाईँ? किन ईश्वर प्रभु किन कुरा ल्यायो तपाईँले नि?
शङ्कर भने, मैले त शङ्कर पोखरेल भने
के को सन्दर्भ त्यो चाहिँ नि त्यस्तो भयो होइन।
बीपी कोइरालासँग
गैँडा राइनोज भन्दाखेरि चाहिँ अब त्यो त डिक्सनेरी बनाउनु पर्छ अरे।
तपाईँ आज बीपी कोइरालालाई मान्नुहुन्छ आदर्श,
मान्छु किन मान्दिनँ, जति पनि मान्छु
तर तपाईँको जस्तै एजेन्डा बोकेको राप्रपाले नेपालगञ्जमा बीपीको तस्बिर के अरे शालिगमा कालो मोसो दल्याएको छ, शालिग तोडफोड गरेको छ।
होइन।
अब तपाईँ उनीहरूको पक्षमा कि बीपीको पक्षमा ल भन्नुहोस्?
अब यसो नगर्नु तर अब त्यो के त भने त्यो राप्रपै होइन त्यो खास होइन।
राप्रपाले दुःख व्यक्त गरेको छ गल्ती भयो भनेर,
तपाईँको के त भनेदेखि चाहिँ नि अब त्यो राप्रपाको यता होइन, अब को हो भने कतिखेर को मान्छे चेन्ज हुन्छ भन्ने कुरा धवल शमशेरले के थाहा।
धवल शमशेरका मान्छे समर्थक
कतिखेर घरको श्रीमती किनिन्छ, घरको नोकर किनिन्छ,
खेमराज सेडाईसँग कुरा गर्न सकिँदैन भन्ने पनि थाहा छ, फेरि सकिँदैन सकिँदैन।
होइन सकिँदैन, बुझ्नु भएन कि? भनेपछि किन त्यो धवल शमशेर मसँग बसेर कसैले फोटो खिच्ला अनि गएर चोर दियो भने खेमराज सेना पनि चोर भनिदिने नि।
तर राप्रपाले विज्ञप्ति निकालेर गल्ती भयो भनिरहेछ उसको लेटर हेर्नु।
त्यस कारणले मान्छे हेर्नु यो बेलामा विभिन्न भिजिलान्तेहरू विभिन्न नामबाट हिँडेका छन्। हेर्नुहोस्, हिँडिसकेपछि राप्रपा खास राप्रपा हो भन्ने मान्छे मैले के भनेको छु, राप्रपा र नेपाली काङ्ग्रेस सानीमा ठुलैमा छोरा भनेको छु मैले, बुझ्नुभयो त? र त्यस कारण खास राप्रपा भन्ने मान्छेले गएर विश्वेश्वर प्रसादको फोटो उसमा शालिगमा कालो लाउँदैन, बुझ्नुभएन कि?
कसले लायो होला त त्यो हेर्नु?
त्यो लायो त मैले भिजिलान्ते।
अब तपाईँ कसको पक्षमा उभिने होला?
अब
राप्रपाको पक्षमा उभिने होला कि काङ्ग्रेसको पक्षमा, बीपीको पक्षमा उभिने होला कि?
होइन, अहिले हामी संयुक्त छौँ। होइन होइन, म अहिले संयुक्त छौँ, म विवादमा विश्वास गर्ने मान्छे। एउटा यो भाइरस हटाउनको हामी संयुक्त भावनाले अब यहाँ कोही राप्रपा पनि छैन, कोही दुर्गा प्रसाईं ग्रुप पनि छैन। लिडर को हो त भने नवराज सुवेदी हो, जगमान गुरुङ हो, उहाँको पछि सबै लागिराखेको छ भनेपछि अब यहाँ पार्टीको कुरा कहाँ आयो?
अब तपाईँ त ब्रेन जस्तो मान्छे होइन, बाहिर हल्ला चाहिँ के छ भने दुर्गा प्रसाईं प्रचण्डले केपी ओलीले चलाएका मान्छे हुन्, राजाको इमेज ड्यामेज पार्नु थियो, यहाँसम्म आएर बदनाम गरे दुर्गा प्रसाईले, यिनीहरूले लुका खान्, कोहीले खुमलटार लुका खान् भन्छन्, कोहीले के हो यो
होइन होइन होइन, त्यो बेकारको कुरा हो, त्यो बेकारको कुराहरू हो, आफ्नो विचार हो। दुर्गा प्रसाईलाई चाहिँ के त भने उनीहरूले लुगा छैन, ऊ आउट भइसक्यो। कुरा के हुन्छ, मान्छे सिचुएसनले चेन्ज गर्छ मान्छेलाई, बुझ्नु कहाँ छन् मलाई थाहा छैन, बुझ्नु भएन।
कहाँ इन्डिया छन्, पुलिसको लोकेसनले त
मसँग तपाईँसँग म साँचो कुरा हो, मसँग कन्ट्याक्ट छैन, होइन छैन छैन, म भनिदिन्थेँ।
त्यो त भन्नै भएन नि छ भनेर त। तपाईँसँग कन्ट्याक्ट नगरेर उहाँ अगाडि बढ्नु भएको छैन।
होइन होइन, मेरो के छ भनेदेखि चाहिँ नि त्यो दिनसँग कन्ट्याक्ट छ। जुन दिन के त भने त्यहाँ त्यो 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 चाहिने त्यो आमसभा हुने दिन अघिल्लो दिनसम्म मेरो दिनमा 4-5 5 पल्ट के त कन्ट्याक्ट छ। त्यसपछि मेरो कल डिटेल हेरे हुन्छ नि, त्यसपछि के छैन त ऊ कहाँ पुग्यो भन्ने कुरा मलाई थाहा छैन। हेर्नुहोस्, ऊ आफै आएछ, ऊ आफै आएछ त, ऊ मिडियामा आएन।
अनि कस्तो कमान्डर बनाएको त तपाईँको?
ऊ म नेपालमै कुनै मन्दिरमा छु,
पुलिसले भेट्न सक्दैन है, सारा भेट्छ पुलिस।
अब खोइ थाहा छैन।
नेपालको पुलिस चाहिँ अनुसन्धानमा उत्कृष्ट पुलिस भनिन्छ, दुर्गा प्रसाईको छेउमा पुग्नै सक्दैन, त्यो भिडियो पनि आएको छ। अनि मिली भगत भने नभनेर के भन्ने?
होइन, मिली भगत चाहिँ म चाहिँ यो चाहिँ मान्दिनँ है कि। त्यसै कारणले चाहिँ ऊ छैन, उनीहरूलाई चाहिँ त्यत्रो उनीहरूले राख्दा ऊ जाँदैन जाँदैन, राख्दैन राख्दैन। हेर्नु, हो पहिला भगत हो, तर कुरा यिनीहरूले धोका दिइसकेपछि जस्तो हिटलरले पनि के चाहन्थ्यो भने यो म्यासाकर गर्ने हिँड्या होइन, हिटलर पादरी बन्न चाहन्थ्यो, पादरी होइन, हिटलर पादरी बन्न चाहन्थ्यो, तर त्यो पादरीमा जाँचमा धाँधली भयो हुनाले ऊ निस्केर हिटलर बन्यो। त्यसै यसलाई पनि के त ठुलो धोका त भयो। बसेर संशय मार्सी भात खाएका पनि हुन्, दुनियाँ गरिया पनि हुन्, ऊ माओवादी भएको पनि हो।
अब केले के का खुट्टा, सर्पले सर्पको खुट्टा देख्छ भन्छन् के र?
देख्छ भने जस्तो उनीहरूलाई चाहिँ के त भनेदेखि चाहिँ नि अब सबै कुरा थाहा छ। थाहा भएपछि अहिले मान्छे के भन्छ भने, तर के छ भने दुर्गा प्रसाईलाई त्यति कमजोर नसम्झिनुहोस्, मान्छे ब्रेनी मान्छे हो। ब्रेनी नभए 50-52 वर्षको उमेर अरबपति हुन्छ मान्छे, ब्रेन केही पनि नभए।
उनले भनिरहेछन् नि, म सिंह हुँ, सिंहले एक कदम पछाडि हटेर दुई कदम अगाडि बढ्छ शिकार गर्नलाई, यिनीहरूको समूल नष्टका लागि म केही न केही तयारीमा छु।
हो त गर्छ त्यो त उसले थाहा
त्यो के तयारी हो त्यो भन्नु त?
अब त्यो तयारी त यही हो नि त, यहाँसम्म आयो नि। अब यिनीहरूलाई त ऊ यत्रो उस्काइदियो, त्यत्रो बेकार भए क्रिएट गरिदिए। यो क्रिएसन कसले गरे? प्रचण्ड ओलीले गरे होइन यो। ओलीले आह्वान गर्नुभयो, नत्र भने अघिल्लो उही भन्छ 12-13 हजार मान्छे दिनका दिन निस्किएका छन्, के फरक पर्छ? तिललाई पहाड टङ्क दालले बजाइराखेको छ भने त्यो ठाउँ ठाउँमा।
तर अघिल्लो दिनकै कुरा गर्नुहुन्छ भने दुर्गा प्रसाईले पनि त 100 जना मान्छे मर्न तयार छौँ हामी भनेर भनेकै हुन्।
अनि त मर्न तयार होइन होइन होइन, मर्न तयार भयो भने त चाहिने तपाईँको त्यत्रो होइन, आफू भाग्ने ज्यान जोगाउनु भाग्नु परेन।
निर्मल निवासबाट निस्किएर चाहिँ जनकमान्डर भए भनेकै हुन्। आफू भाग्ने अनि जनताका छोराछोरीलाई चाहिँ मर्न तयार पार्ने, कमान्डरले आफू पछिका सिपाही जोगाउनु पर्छ कि पर्दैन?
जब कि होइन, जब कि के त यो अनि कमान्डरले गोली खाए कहीँ थाहा छ तपाईँलाई? मिलिट्रीमा पनि कमान्डरले चाहिँ गोली खाँदैन कि
ए भनेपछि जनताका छोराछोरी सडकमा ल्याउने, मारिदिने, फालिदिने।
होइन, त्यो मार्ने ए त्यसो ए तपाईँले फेरि आज के के भन्न थाल्नुभयो भन्नु भएन कि ए जनता छोराछोरी मार्न ल्याएको थियो उसले।
62 63मा पनि त्यही, 46मा पनि त्यही। होइन उसले भनेन, आन्दोलन गरेर त मान्छे मऱ्यो त, 46मा पनि जनता छोराछोरी मरे।
होइन होइन, त्यहाँ के आन्दोलन फेरि तपाईँले त्यही दोहोऱ्याउनु भयो, फेरि आन्दोलनै होइन त्यो होइन।
अनि आगजनी के हो?
आगे त्यसपछि त हो तपाईँ पनि के, तपाईँ पनि सरकारी भिजिलान्ते हो कि के हो?
तोडफोड, मोटरसाइकल जलाएको, जडीबुटी जलाएको, भाटभटेनी जलाएको, यी के हुन्?
तपाईँले जुन सरकारले ओलीले बोल्ने भाषा बोल्न थाल्नुभयो नि तपाईँले, तपाईँको आँखा तपाईँको क्यामेराले खिचेको छैन। अनि उसले त्यहाँ हातमा दही जमाएर बसेको छ मान्छेले, मञ्चमा आएर के त भने चाहिने लाठी चार्ज, त्यो 82 वर्षको राधेश्याम थापाले के गल्ती गरेर 7 टाका लाग्ने गरी के त त्यो तपाईँहरूलाई त्यो भएन। यो उनीहरूले गोली हानिरहने, उनीहरूले अश्रु ग्यास हानिरहने, जनता चुप लाएर बसिरहने है।
त्यो त 62 63को आन्दोलनमा गिरिजा प्रसादको टाउकोमा पुलिसले डन्डा बर्साएकै हो त, 3 दिनपटक प्रधानमन्त्री भएको मान्छेलाई।
होइन होइन, त्यस कारणले कुरा के छ भने त्यो अहिले आजको परिप्रेक्ष्यमा 2 बजीदेखि के त भनेदेखि सुरु हुने, 12:30 बजीदेखि हानिदिनुहुन्छ। अनि त्यसपछि के त भने उसले आएर होइन
शान्ति सुरक्षाको जिम्मेवारी ल्याएको सरकारले शान्ति सुरक्षा खटन पटन नगर्ने, छाडा तपाईँहरूले छोडिदिनु पर्ने
होइन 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 शान्ति सुरक्षा खटन पर्ने फेरि तपाईँ त्यही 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 अप्ठ्यारो कुरा सुन्न थाल्नुभयो। फेरि तपाईँले भनाउनु खोजेको के त्यही म भन्ने सिधिने कुरा हो,
होइन, मैले भनाउनु खोजेँ होइन।
भनाउनु खोजे हो यो।
62 63को आन्दोलनमा 19 जना मरे, 19 जना मरे
62 63को आन्दोलन अहिले आएर ए बाबा आमसभाको लागि चाहिँ त्यो जुलुस र नारा गर्नको लागि हामीले चाहिने के त भने त्यो स्वागतको लागि चाहिँ पर्मिसन ल्याएको थियो सिरियसमा, एयरपोर्ट गएर राजालाई स्वागत गर्छु भनेर चाहिँ ल्याएको थियो, जिम्मा पर्मिसन ल्याएको थियो। हो नारा जुलुस भइदिए पर्मिसन हुँदैन थियो। अनि त्यसपछि के त कमान्डरले जम्मै जिम्मा लिन्थ्यो। तर कुरा के छ भने एउटा उद्देश्यको लागि के त मान्छे जम्मा गरिएको छ र त्यस कारणले त मञ्च बनाउँथ्यो नारा जुलुसको लागि। त्यो 25 गतेको चाहिँ राजा आउँदाखेरि कहीँ मञ्च बनाएको थियो? कहीँ नै बनाएको थिएन। मञ्च बनाएर घोषणा हुँदै थियो, राष्ट्रिय धुन बजिराखेको छ। अब त्यस्तो बेलामा वर्षा आउँछ अनि यतापट्टिको मान्छे चुप लाएर भयो नि। अब त्यसमा उनीहरूका भिजिलान्ते पनि थिए, दुनियाँ थिए, सरकारी भिजिलान्ते थिए, दुनियाँ थिए। त्यस कारण लुटिया चाहिँ त्यो आन्दोलनकारी लुटिया होइन, लुट्न सक्ने मान्छे थिएन त्यहाँ। त्यसो कसले लुट्यो, त्यो चान्स कसले गर्यो त, कसले गर्यो चान्स चाहिँ के गरिदियो?
को।
सरकारले गरिदियो। सरकार चुप लाएर बसिया भए अनि आन्दोलनकारी त्यसै गरी ढुङ्गा हान्न थाले भए तपाईँले प्रश्न गर्न सोध्छ आउँछ।
त्यसकारण राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आन्दोलन बदनाम भयो, राजावादीहरूले ताण्डव मचाए, अराजकता मचाए, राजावादी कस्ता रहेछन् भन्न थाले के।
बदनाम त को भयो, को भयो? अब हेर्नु होला नि त, निकट भविष्य, हो निकट भविष्यमा हेर्नु होला नि यसले के नतिजा दिएछ। यिनीहरूको सत्ता गयो, एक गयो, दुई गयो, तिन गयो। अब बुझ्नुभयो त, यिनीहरूले आफ्नो काल आफै निम्ति आयो। ए यिनीहरूले भने जस्तो हुन्छ त्यो। आज के आएछ इन्टरनेसनल मिडियाले, आज इन्डियन च्यानल हेर्नुहोस् न, क्लोज सर्कलबाट के दिइराखेको छ, त्यो गई घुम्दै गइराखेको, त्यो गरिराखेको छ, मान्छेले यसरी हेरिराखेको छ। त्यो खोल्ने उसको खोल आइजी के भन्छ भने त्यो खोल चाहिँ पुरानो परेछ अरे, उसले ल्याएर भरेछ त्यहाँ। भनेपछि यस्ता कुराहरू उनीहरू गरेर हिँडिराखेका छन्। तपाईँहरू भन्नुहुन्छ के त भने आन्दोलन सुरु भएको छैन, आन्दोलन गर्नलाई कसै ठाउँ लिन्छ?
तर एउटा तपाईँ त 62 63को आन्दोलनमा सडकमा आएको, 46 सालको आन्दोलनमा होइन, मैले यो किन जोडेको छु भने आन्दोलन सुरु हुन्थ्यो, नेता पक्राउ पर्थे, कार्यकर्ता पक्राउ पर्थे, तर आन्दोलन जारी हुन्थ्यो क्या।
के के हो, के के हो, सुरु नै भयो नि त।
किर्तिपुरमा पक्राउ गर्यो भने गोङ्गबुमा हुन्थ्यो, गोङ्गबु पक्राउ पर्दा चाबिलमा हुन्थ्यो, चाबिल पक्राउ पर्दा कोटेश्वरमा।
तपाईँ फेरि एउटा त्यो मेसेकार ए बाबा तपाईँ पुलिसको आइसक्यो बाबा, 105 राउन्ड गोली हान्यो भनेर नि, 700 सेल असुर ग्यास हान्यो भनेपछि हो हो।
अहिले खै त हुन्छ त आन्दोलनमा गोली हान्छ, हवाई फायर गर्छ, लाठी चार्ज,
त्यसै कारण तपाईँले भाग ल्या भए थाहा हुन्थ्यो कि उमेश महाशयजी तपाईँले गर्दा ल्या भए अनि तपाईँ ढुकै यहाँ चाहिँ नि ठिक गर्यो यसरी भनेर बसिरहन्छ मान्छेले, होइन त?
आन्दोलनको बदनाम त भयो नि,
के को बदनाम हुन्छ? कसले गर्यो?
तपाईँहरू आफै गर्नुभयो, त्यही भन्छ नि त गणतन्त्रवादीहरू।
ए हामीले आफै गऱ्यौँ बदनाम? होइन, गणतन्त्र तपाईँले भनिरहनु भएको छ, गणतन्त्रवादीले भन्यो भनेर के हो भने नि तपाईँ भनिरहनु भएको छ, तपाईँ भनाउनु खोजिरहनु भएको छ।
जस तपाईँहरू गर्व गर्न लायक भयो त आन्दोलन के मानेमा?
गर्व गर्न लायक भयो यिनीहरू एक्सपोज भयो सरकार आन्दोलन होइन, आन्दोलनकारीले गर्ने त्यही हो, एक्सपोज गराइदिने गभर्मेन्टलाई, एक्सपोज भयो नि त।
उनीहरूले तपाईँहरू भने गभर्मेन्ट एक्सपोज भयो। अब के गर्नुहुन्छ? ती दुईजनाले अकालमा ज्यान गुमाए, पत्रकारदेखि ती किर्तिपुरका,
अब त्यसका बेला आउँछ नि त भने कस्तो कुरा गर्नुहुन्छ?
अनि यसलाई अन्तर्राष्ट्रियकरण गर्छु पनि
अन्तर्राष्ट्रियकरण भइराखेको छ। अब कहाँ कहाँ चिठी गएको छ के छ थाहा छ तपाईँलाई?
भनिदिनुहोस् त।
गएको छ इन्टरनेसनल सबै नियोगहरूमा चिठी पठाइदिएछ
सरकारले दमन गर्यो भनेर
दमन गर्यो भनेर सबैमा गएको छ। के लागेको छैन? कमिटी छैन, कमिटीमा काम गरिरहेको छैन मान्छेहरूले, के टुलटुल हेरेर यिनीहरूले जे जे गर्यो एकोहोरो भइरहन्छ जे पनि।
व्यवस्थापनै छैन, भद्रगोल छ भन्छन् तपाईँहरूको आन्दोलन।
के अब के छ त हेर्दै जानुहोस् न त
ए त गर्नुभयो होइन, प्लान ए तपाईँहरूले गर्नुभयो, प्लान बी के हो त? अब
तपाईँले किन भन्ने, हेर्दै जानु न।
तयारी छ।
तयारी किन बाबा, मान्छे त्यसै भइरहेछ किन?
अनि राप्रपाको 26 गतेको आन्दोलनमा यहाँहरूको सहभागिता हुन्छ?
होइन सबैको हुन्छ
अनि उनीहरू त तपाईँहरूसँग नगर्ने रे नि।
है, नगर्नु दिनुहोस् न बाबा। त्यो एक दुईजनाले भने होल राप्रपालाई नमुच्नु न। राप्रपाका क्रिम मान्छेहरू के भइसकेको छ यता प्रवेश हामीसँग आइसकेको छ। त्यस कारण राप्रपामा पनि ए बाबा एउटा बाउको 5 भाइ छोरा त एकनास हुँदैन, हातको औँला बराबर छैन।
जस्तो अब राप्रपाले त दुर्गा प्रसाईको सँग सहकार्य नगर्ने भन्यो भने तपाईँहरू चाहिँ जानुहुन्छ होइन?
होइन हामी जान्छौँ नि।
अनि तपाईँहरूको आन्दोलन अगाडि बढ्ने, तपाईँहरू तयारी हुने भनिरहँदा केपी ओलीले इन्डियाका प्रधानमन्त्रीलाई थाइल्यान्डमा भेटिसकेपछि नेपालको राज संस्था हिन्दू राष्ट्र फर्काउनको लागि इन्डिया तयार नभएको र वर्तमान व्यवस्थालाई नै सहयोग गर्ने भन्ने कुरा बाहिर आए। केपी र मोदी बीच चाहिँ वर्षौँदेखि सहकार्य अथवा संवाद थिएन, संवादहीनता टुट्यो, अब उनीहरू संवादमा जुटे। यो डेमोक्रेटिक सरकारलाई, यो व्यवस्थालाई हाम्रो समर्थन रहन्छ भनेर मोदीले भनेपछि केपी ओली त हौसिएर आछन् नि त। अनि तपाईँहरूको आन्दोलनलाई धक्का लाग्ला?
होइन केपी ओली धेरै होइसिनु भएको छ, बुझ्नु भएन कि? जो मान्छे अब 10 मिनट कुरा इन्टरनेसनल उसमा त्यो हुँदैन, 10 मिनट त मोदीले कुराइदियो। अब आएर के गफ होला 30-35 मिनटमा, अब यो चाहिँ के कुरा के त नभए अर्को भित्र भएको कुरा किन गर्ने?
भित्र भए भनिदिनु न त, के छ भित्र, अलिकति सङ्केत त गरिदिनु न।
तर कुरा के छ भनेदेखि चाहिँ नि होइन, राम्रो सन्देश उहाँले प्राप्त गर्नुभएको छैन। ओलीजीको तपाईँले एयरपोर्टको अनुहार हेरे हुन्छ होइन, त्यस कारणले उहाँ आएर एकैचोटि के त भने राजावादीले खतम गर्यो भन्ने मान्छे जाँचबुझ गठन चाहिने के हुन्छ, जाँचबुझ चाहिने तयार छु भन्नुभयो नि त। अनि टिचरहरूले पढाउँदै नपढाइकन यी तलब खानेहरूले तलब बढाइँदैन भन्नेलाई, अनि जसले चाहिँ नि माग पुरा गरिन्छ त्यसले जुलुस निकाल्छ, त्यो ठिकै हो भन्नु के हो त त्यो?
एउटा प्रधानमन्त्रीले अभिभावकले त्यति बोल्नु त ठिकै हो नि, सधैँ उत्तेजितका कुरा मात्रै बोल्ने पनि त हुँदैन।
होइन त्यस कारणले अब त्यसबाट त्यो कुरा बुझ्नु, हामी त्यसबाट कुरा बुझ्छौँ।
तर हिन्दू राज्य मात्रै फर्काउनका लागि
हेर्नुहोस् गेस होइन जे होला तपाईँको हिन्दू राज्य मात्रै, गणतन्त्रात्मक हिन्दू राज्य कहीँ पनि हुँदैन हेर्नुहोस्, बुझ्नुभयो नि?
भारत छ त होइन, त्यो हिन्दू त छैन भारतमा होइन,
होइन भारत, होइन भारतको त अर्कै कुरा हो है, भारतको अर्कै कुरा हो तर है त्यस कारण हिन्दुस्तान भन्छौँ, त्यस कारणले चाहिँ यहाँ अर्कै कुरा हो।
हिन्दुस्तान भन्छौँ नि त हामी।
त्यस कारणले चाहिँ नि के त भने केही न केही उहाँलाई कान भरेर आउनु भएको छ, उहाँ आत्तिएर आउनु भएको छ, त्यही हो कुरा नि। मलाई त्यति मात्र थाहा छ।
तपाईँहरूको पक्षमा कि ओलीहरूको अथवा गणतन्त्रको पक्षमा?
कसैको पक्ष नै मान्छे आफ्नै पक्षमा हुन्छ नि, आफू बच्नलाई जे नि गर्छ, बुझ्नु भएन कि? त्यस कारणले
तर तपाईँहरूलाई पनि आशा छ नि भारतले ग्रिन सिग्नल बालिदिएपछि राजा फर्किन्थे कि हिन्दू राष्ट्र फर्किन्थे कि
होइन हाम्रो त्यस्तो प्रकारको आशा केही त्यो होइन। त्यहाँ कति भारतीय थियो त अस्ति त्यहाँ जुलुसमा कोही पनि थिएन नि, कोही थियो भारतीय देख्नुभयो तपाईँले?
अनि त्यसरी देखिनुपर्छ र आजभोलि निर्देशन त हो नि।
त्यस कारण चाहिँ अब त्यो के थियो भन्ने कुरा त कसको उसको के थियो, यहाँको के थियो भन्ने कुरा
भने केपी ओली सुखद समाचार बोकेर सुखद सन्देशका साथ आएछन्,
आउनु भएको छैन, उहाँ आउनु भएको छैन, आउनु भएको छैन।
ढुक्क हुनुहुन्छ।
जुन ढुक्क एकदम जुन कुकृत्य उहाँहरूले गर्नुभयो नि,
40 मिनटसम्म के कुरा गर्यो होला नि त हेर्नु त।
40 मिनट भनेको 10 मिनट त्यत्तिकै भइहाल्यो होइन, भन्नुभयो भने 10 मिनट त कुर्नुभयो उहाँले, 35 मिनट हो 25 मिनट, अब 25 मिनटमा के होला तपाईँले भन्नु न, त्यो चाहिँ यत्रो देश देशको कुरा गर्न 25 मिनट सिद्धिन्छ,
तर मोदीले नेपालीमा ट्विट गरे, केपी ओलीले हिन्दीमा ट्विट गर्नुभयो, आत्मीयता, साथी, अब खुसी सबै कुरा आयो त।
त्यही हो। अनि
हेर्नु त्यसले त कुटनीतिमा त ठुलो अर्थ।
अनि तपाईँलाई सन्चै छ होइन?
तपाईँ पटक पटक कृष्णप्रसाद भट्टराईसँग पुग्नु भएको छ नि यस्ता कार्यक्रम,
होइन तपाईँलाई सन्चै छ भन्नु पनि त एकछिन टाइम लिन्छ, अनि मिसेस कहाँ हुनुहुन्छ के छ, अब त्यस्तै त होला नि त, नत्र भने ओलीजी उफ्रिँदै आउनुहुन्थेन एयरपोर्टमा, हेर्नु न कस्तो दुर्गति ओर्लिनु भयो, रुजिया बिरालो जस्तो भएर आएको देखियो नि त कुरा नि।
त्यति मात्रै गऱ्यो होला नि त। रुजिया बिरालो जस्तो भएर आयो होइन।
त्यस कारण यिनीहरूको ओठताल सुकेको छ। प्रचण्डजी मण्डलले ठिक गर्ने कहाँ जानुभयो अहिले कोही है? बाबुरामजी त्यत्रो राजालाई जेल हालिदिने कहाँ जानुभयो अहिले, देखिँदैन त। माधव नेपालजी सम्झौता हुनसक्छ भन्न थाल्नु भएको छ, राजेशमा पहिला पनि सम्झौता भयो, सम्झौता हुनसक्छ भन्नुभएको छ। त्यो माधव नेपाल भन्दै हुनुहुन्थ्यो कि त्यो चियानमा गाडी चाहिँ आउँदैन नकराउनुहोस् भन्दै हुनुहुन्थ्यो पत्रकार सम्मेलनमा।
भनेपछि ओलीले केही कुरा पाएर आए होइन,
होइन, केही न केही पायो होला नि सायद। अब के होइन, अब ठुला मान्छेको कुरा हामीलाई के थाहा र, हामी जस्तो मान्छेहरूलाई
खुराक राम्रै पाए। तपाईँ अब दुर्गा प्रसाईको ब्रेन, नवराज सुवेदीको ब्रेन,
होइन। त भन्दाखेरि होइन, यो कुरा के छ भने मैले चाहिँ के छ भने निरपेक्ष भएर मैले वर्णन गरिदिए हो। म कुनै आयोजक पनि होइन, भन्नु भएन कि आयोजक गर्ने अब कमिटीले गरिरहेको छ, त्यो कमिटीमा म कहीँ छँदा पनि छैन होइन।
तर आइस ब्रेक त भयो नि मोदी र ओलीको होइन?
होइन, आइस ब्रेक भयो कि आइस टाइट भयो त्यो भविष्यले बताउँछ।
तपाईँ धेरै खुसी हुनुभएको छ ओली र मोदीको भेटपछि, के सुखद छैन भन्ने पाउनु?
होइन, म किन म खुसी होइन, म खुसी पनि छैन, बेखुसी पनि छैन, भन्नु भएन कि। त्यस कारण सिचुएसन हेज चेन्ज। अब यिनीहरूले यो व्यवस्थासहित यिनीहरू सिधे, त्यो चाहिँ मलाई थाहा छ, भन्नु भएन। यिनीहरूले आफ्नो खाडल आफैले खने।
तर
यो अहिले के गर्नु हुँदैन त, हिटलरी पारा चल्दैन, भन्नुभयो त। राजा महेन्द्रले गर्न खोजे जस्तो ज्ञानेन्द्रले गर्न खोजेर ज्ञानेन्द्र बदनाम भयो नि।
राजा ज्ञानेन्द्र,
त्यस कारण बाउलाई डोली बोक्ने नातिलाई डोली बोक्दैन, ऊ पनि बुढो हुन्छ डोली बोक्ने भने, भन्नुभयो त।
तर एउटा कुरा नि,
बाउको जस्तै पारा गर्छु भने छोराले भन्नु हुँदैन, छोराले जस्तै पारा गर्छु नातिले भन्नु हुँदैन, पारा फेर्नुपर्छ। त्यस कारण यिनीहरूले जुन तरिकाले आए, हाम्रो गाउँघरमा हुन्छ कि धेरै सत्तिनी बुहारीले आफू सासू भइसक्यो त्योभन्दा बढी बुहारीले सताउँछ अरे। यिनीहरू आन्दोलन गरेर आएको हो नि त। आन्दोलन गरेर आएको मान्छेको यसरी तानाशाह बन्छ भने अनि राजा महाराजाहरूले पेल्यो भनेर निरङ्कुश भयो भनेर किन हामी गुनासो गर्ने भने? आन्दोलन खेपेर जेल बसेर गोल घरमा बसेर प्राप्त गरेका मान्छे तानाशाह बन्दो रहेछ नि त सत्ता पाइसकेपछि। अनि कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो कि एकपटक, सत्ता पाइसकेपछि के त मान्छे किन तानाशाह र क्रुक हुन्छ भन्दाखेरि चाहिँ नि म जस्तो साधकी मान्छेलाई पनि के त यो बालुवाटारबाट कोठा आउँदा निन्द्रा लागेन, त्यसो गर्दो रहेछ भने जस्तै भनेपछि यो के तुलनात्मक दृष्टिमा अनि राजा महाराजाहरू चाहिँ निरङ्कुश भयो भनेर यिनले गुनासो गर्नु,
तर शेरबहादुर देउवाले त राजाको भुक्त मानि भोगेकै हुन् नि, हेर्नु त, असक्षम पनि भनेकै हुन्।
राजालाई होइन होइन असक्षम के त्यो होइन।
तर उनले अहिले भने नि
शेरबहादुरजी चाहिँ नि त्यत्रो मान्छे कसले बनाइदियो?
यी त संवैधानिक राजा बन्ने लायकै होइनन् भन्छन् त, राबरबाको पार्टी सभापति बन्नु
होइन, के के भन्छ के के भन्छ होइन। सबैभन्दा हिट त शेरबहादुरलाई हुन्छ नि त। स्वास्नी जोगाउँदा जोगाउँदै उहाँ अनि उहाँले त उहाँ त अब भन्नु पऱ्यो नि त, लायकै छैन उहाँ चाहिँ लायक भयो, राज्य ध्वस्त पार्न लायक भयो। ऊ के प्रधानमन्त्री पनि लायक भयो शेरबहादुर? तपाईँले मान्नुहुन्छ? यो राज्य ध्वस्त पारिदिने चाहिँ ऊ चाहिँ लायक भयो, राजा ज्ञानेन्द्र चाहिँ नालायक भयो, सिद्धियो कुरा।
म त मान्दैन म। अनि प्रचण्ड चाहिँ आपराधिक मानसिकताको राजा भन्दैछन्,
प्रचण्डजी त अब हो 4 पटक उनीहरू प्रधानमन्त्री भए, 3 पटक होइन, अब हालिहाल्छ नि त भने होइन होइन हो, उसले लाउँछ नि त, कसले कसलाई लाउँदो रहेछ हेर्नु होला नि तपाईँले।
आपराधिक मानसिकताको भन्छन्, जेल हाल्छु भन्छन्, अब यो तीन कुनेको सबै जिम्मा उनीहरूले लाउनुपर्छ भन्छन्।
हेर्नुहोस्, यो भगवान्को नगरी हो, देर हुँदैन। यो 20औं शताब्दीमा जुन घटना यिनीहरूले घटाए नि, त्यो घटनाको भागीदारी को हुँदो रहेछ भन्ने कुरा नि एउटा ले गाउँछ कि गरिब भनी नगरे हेर छेउको सियो महादेवमा कोही बेला भन्छ कि छेउबाट जोत्दै मान्छे आइपुग्छ नि।
अनि त्यसैमा बालेन पनि मिसेर पत्र काटिसके,
होइन, ठिकै छ नि त। बालेनजीको नि हेर्नुहोस्, अब बालेनजीको त्यो पत्र काटिसकेपछि हेर्नुहोस्, बालेनजी आउट हुनुभयो। बालेनजीलाई के भनेको थियो भने दरबारको मान्छे भनेको थियो, अनि उसलाई छुन मान्छेहरूले के हेर्छ, राजावादीहरूले साथ दिएको थियो होइन, राजावादीले साथ दिएको थियो उसलाई।
कम भोगेको थिए राजावादीले।
आज आएर गएर के त भने टाउ कहाँ बेच्छ त चा कहाँ पुग्ने भनेको त भयो कि भएन। एउटाले आन्दोलन गर्छ, गएर सिडिओसँग एकजनाले सही गरेर पर्मिसन लिन्छ, जनआन्दोलन कमिटी कमान्डरको नवराज सुवेदी, त्यहाँ चिठी आउने कि ज्ञानीलाई चिठी पठाउने?
अनि बालेनले पनि त्यतै, दलहरूले पनि त्यतै भनेपछि त के?
त्यस कारण त्यो अब भयङ्कर राजा भन्ने ठुलो पो रहेछ त नि, उनीहरूले गराए नि, जे पनि गरिदिने। कोटेश्वरमा त्यो उल्का पनि म गोली पनि हान्न लगाइदिने
तर राजावादी पनि अचम्मका रहेछन् कि अब भोलि राजाको अलिकति प्लस पोइन्ट राम्रो कुरा गर्ने नि आङ्काजी पनि बोकिदिन्छन् राजावादीले, फेरि जो आए पनि विश्वास। केपी ओलीले दरबार मार्गमा गएर आमसभा गर्दा राजा ल्याइदिन्छन्, बालेनले राजा ल्याइदिन्छन्।
होइन, हेर्दै है त्यो होइन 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 अब यता यता सुन्नु न, त्यो कुरा के त भने नजन्मिया बच्चा क्रिटिसाइज नगरौँ, उनीहरूले के के गरे थाहा छैन। तर आज जुन प्रकारको आज जनता उठेपछि, जनता भने जनार्दन हो, सबैलाई बेखुसी यिनीहरूले गराएछ कि गराउँदाखेरि हामीले त हेर्ने नै हो। आयोजकहरू त अरू नै छन्, त्यो आयोजनामा त म के छु र, केही पनि छैन, कुनै म सदस्य पनि छैन, केही पनि छैन। त्यस कारण चाहिँ मान्छेले फलाना ब्रेन फलाना भनिदिएछ।
तर अब यो अचम्म हुँदो रहेछ हेर्नुहोस् त, राजनीतिमा यो सेन्टिमेन्ट क्यास गर्ने, त्यही बेला ठ्याक्कै हिट गर्ने। रवि लामिछाने चाहिँ यो मुद्दाले ओझेल परेका थिए, पार्टीका गतिविधिमा थिएनन्, सभापतिमा उनको नाम थिएन, उनले पार्टीको सभापतित्व गर्दैनथे। राजाको यो सन्देश आइसकेपछि, माहौल खडा भइसकेपछि उनी एकाएक पार्टी बैठकमा सहभागी हुन थाले, मुद्दा मामिला सकिया थिएन।
अनि उनले अब एउटा क्रान्ति अब बाँकी छ, चाँडै हुँदैछ, म बोल्दैछु भने चितवनबाट जनयात्रा सुरु गर्ने भने, तर ठ्याक्कै त्यही सङ्घारमा उनलाई अदालतको आदेश आयो, उनी पक्राउ गरेर यति बेला जेल चलान भइसके।
तर उनले बुझ्ने के कुरा थिएन। अदालतको आदेशलाई त म केही कुरा गर्दिनँ हेर्नुहोस् आएको कुरामा, तर कुरा जुन तरिकाले उसलाई पौड्यो त्यो राम्रो होइन। शुक्रबारकै दिन दिउँसो फैसला भएर राति
दुर्गा प्रसाई जस्तो भाग्थ्यो होला नि त, भाग्ने छैन त यहाँ त फेरि।
होइन, किन भाग्नु र त्यो भागेर कहाँ भाग्नु र? उसलाई सुट एट साइड भन्ने उसले थाहा पायो भाग्यो, उसलाई त्यो होइन नि त। अदालतले चाहिने। तर कुरा के हो त भने नेपालको अदालतले फैसला गरे त्यति चाँडो इम्प्लिमेन्टेसन होइदिने हो भने नेपाल अर्कै हुन्थ्यो हेर्नु।
त्यो के नियत खराब हो सरकारको?
अब त्यो केही त हो त्यसमा, किन भन्नुहुन्छ भने दिउँसो थाहा हुने बेलुका पुलिस आउने त, त्यो शुक्रबारको दिन बिहान उज्यालो हुन्थ्यो नि त, त्यो पनि त त्यत्रो पार्टीको अध्यक्ष मान्छे बिहानै लान सक्थ्यो नि त। त्यस कारण राति गएर पत्र बुझाएर दुनियाँ गर्नु चाहिँ त्यो राम्रो होइन, प्रक्रिया राम्रो होइन। र त्यस कारणले चाहिँ उहाँको अब के गर्नु भएको छ उहाँले भन्ने कुरा त धरौटीमा छुटेकै हो। उहाँ नै धरौटी कम गर्न भनेर जानुभयो अदालत, उहाँले निम्त गर्नुभयो, अदालतले धरौटी होइन तँलाई जेल हाल्नु पर्ने हालिदियो। अब हालिदिएर अझै उहाँहरू के हल्ला गरिरहनु भएको छ। अब त के हो त भने राष्ट्रिय प्रजा त्यो स्वतन्त्र पार्टीका यदि साँच्चै मान्छेहरू हुन्, साँच्चीकै उनको झुन्ड ग्रुप हो भने अब त आउनु पर्यो व्यवस्था फाल्न। यो व्यवस्थाले उहाँ त अवस्था परिवर्तन
उहाँ त गणतन्त्रका खोल ओढेका मात्रै हुन्, ओली देउबा प्रचण्ड, म हो वास्तविक गणतन्त्रवादी भन्दै हुनुहुन्थ्यो त
वास्तव भनेर आउनुभयो। अनि त्यसैमा गएर के गर्नुभयो त भट्टीको साउनी साउजी साउनीलाई गाली गर्ने, त्यहीँ पसेर के गर्ने त रौसी खाएपछि के हुन्छ? उहाँले त त्यसैबाट जित्नुभयो, यिनलाई ठेगान लाउँछु, नाक भाँड्छु, नाथ्री फुटाउँछु, ओलीलाई के गरेर त बालकोट बस्दिनँ भनेर आउनुभयो। आइसक्यो त्यहीँभित्र पसेर फेरि उहाँ पनि के गर्नुभयो त चोखो थुनु भएन। नभइसकेपछि अब उहाँ अब फस्नुभयो। अब अझै पनि के छ, केही पनि भएको छैन। राजनीतिमा जेल जानु निस्किनु, तर राजनीतिक हिसाबले त उहाँ जेल त जानु भएन नि। अब त के त भने अर्कै केसमा जानुभयो जेल, फौजदारी केसमा जानुभयो।
फौजदारी।
अब तैपनि अझै पनि उहाँका यदि साँच्चीकै उहाँसँग जनता छन् भने अब बेला आएछ, एउटा वातावरण क्लियर गरिदिने, यो अन्यायी अत्याचारीहरूलाई खेद्ने अब बेला आएछ, त्यो पनि हेरौँ। आन्दोलनको बेला छ,
तर उहाँले प्रश्न उठाउनु भएको छ नि प्रक्रियाको, जस्तो बेडरुमसम्मै प्रहरी पुग्यो भन्ने कुरा छ,
त्यो नजानुहोस् बेडरुममा गयो, त्यो मैले भनिसकेँ नि त्यो प्रक्रिया गल्ती हो भनेर।
अनि अन्तिम इच्छा के छ भन्ने,
अन्तिम इच्छा अब सोधे पछाडिले किन सोधे त भन्ने थाहा छैन। हेर्नु जिब्रो लटपट्टै होला त्यो त के त भने चाहिने होइन हो फाँसीमा चढाउने बेला छ, तपाईँको अन्तिम इच्छा चाहिँ केही छ कि भन्छ।
त्यो त फाँसीमा चढाउने होला पो अन्तिम इच्छा भन्ने होइन कि फाँसीमै चढाउनु लाग्छ जस्तो पो गरेछ त प्रहरीले।
होइन, फाँसी त अब ऐन कानुनमै छैन। उहाँहरूलाई सबक हो, उहाँहरूलाई चान्स छ। अझै पनि के छ, संयुक्त आन्दोलनमा सरिक भएर यो भाइरस फैलाउन जानुभयो भने रविको भविष्य उज्जवल छ। ल त्यही हो कुरा।
भने रविले न्याय पाउने बाटो म सबै ढकढक पार्छु भन्नुभएको छ। अब सर्वोच्च पाइ
अब सर्वोच्चमा अब टाइम लिन्छ।
भने छिटो न्याय पाउने बाटो
अब अहिलेसम्म उच्चले गरे फैसला सर्वोच्चले चाहिँ गरे मलाई थाहा छैन।
भनेपछि छिटो न्याय पाउने बाटो भनेको राज संस्थाको आन्दोलनमा आउने हो।
त्यही हो, अब हो आन्दोलन आएर यो फाल्न पर्यो।
हो त्यो यो फेल्न पऱ्यो, प्रधानमन्त्री हुनु पऱ्यो होइन?
प्रधानमन्त्री त हेर्नुहोस् मैले भने फेरि कसैले पनि आशा राखेर हिँड्छ भने त्यो सफल हुँदैन।
होइन तपाईँहरूकै अभियानको होइन, तपाईँहरूकै अभियानको रमा सिंहले बकाइदा स्ट्याटस लेख्नु भएको छ क्या रविलाई यो आदेश आउनुभन्दा अगाडि, रविजी आउनुहोस्, व्यवस्था फाल्ने आन्दोलनमा सहभागी हौँ, तपाईँलाई प्रधानमन्त्री बनाउला अनि तिनीहरूलाई जेल हाल्नुहोला, आउनुहोस् रविजी, यसरी मागिरहनु भएको तपाईँहरूले प्रधानमन्त्री।
होइन ठिक छ त, होइन क्षमता हेर्नुहोस् यहाँ तपाईँलाई एउटै कुरा के भन्छु भने प्रधानमन्त्री भन्ने कुरा त्यसै प्रधानमन्त्री हुँदैन भन्नु भएन कि एउटा वातावरण क्लियर गरेर एउटा स्वच्छ वातावरण आयो भने कोही पनि प्रधानमन्त्री हुन्छ।
तपाईँहरू आफूलाई पुगे होइन अनि रविलाई कहाँबाट दिनुहुन्छ?
किन कसैले पनि चाका खरानी गर्न त राजनीति गरी आउँदैन होइन?
तपाईँको पनि सम्भावना बढ्यो क्या हो?
होइन किन नहुने? ल कस्तो कुरा गरेर तपाईँले नि
होइन, त्यो भागाभाग गरिरहनु भएको नजरबन्द जस्तो छ,
होइन त्यस कारण होइन होइन मेरो यहाँ छैटीमा लेखेको रहेछ भने बुझ कृष्णप्रसाद भट्टराईसँग त्यत्रो चाहिँ सङ्गत गरेका मान्छे म मेरो सिफारिसमा मन्त्री हुने नहुने मान्छे हुन्थ्यो त म आफै भएन भनेपछि मैले पनि कोसिस त
एकैपटक प्रधानमन्त्री पो लेखाएको छ कि?
एकैचोटि त्यो लेखिदिए सकिँदैन भनेको थियो कि। त्यहाँ लिखित मेरो लाटे प्रजितमका समर्थ भन्छ कि यहाँ लाटमा लेखिएको छ भने हुन्छ न त्यत्तिकै जान। त्यस कारण कुरा के छ भने सबैको उद्देश्य के लिने उडी छन् चन्द्रेको भन्छ कि उद्देश्य त हुनु पऱ्यो नि। वडा अध्यक्ष उठ्नेले नि भोलि प्रधानमन्त्री हुन्छ भने उठ्छ र त्यसमा त्यो ठुलो कुरा होइन। तर के त भने काम केही पनि नगर्ने म प्रधानमन्त्री हुन्छु भनेर आउँदैन, काम गर्नु
तपाईँको तयारी चाहिँ के छ त अहिले? मुठभेडमा देश त लानु नै भयो।
होइन। मेरो तयारी किन आन्दोलन कमिटीलाई सोध्नुहोस् न, मलाई किन सोधे भने होइन म केही पनि होइन।
ए तपाईँ सबै तपाईँ हो त्यहाँको डिजाइन योजना बनाउने।
त्यसै कारण चाहिँ म पनि के त भने हेर्ने मात्रै हो र विश्लेषण गर्ने हो। विश्लेषण गर्ने मान्छे जुन तरिकाले यिनीहरू गए, मेरो एउटै विश्लेषण के छ भने नो गुड, यिनीहरूले काल आफ्नो काल आफै निम्ति आए, त्यति नै भन्छु मैले,
अब यिनीहरूको काल कुन दिन हो भन्ने मात्रै होइन।
त्यति मात्रै हो। तपाईँ एनी मोमेन्ट यो व्यवस्था सुतेर भोलि अर्कै व्यवस्था उठ्न सक्नुहुन्छ, त्यही हो कुरा।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्।